नमस्कार तथा हरे कृष्ण। म तपाईहरूको सिकाइको साथी दीर्घराज जोशी। हाल म अमेरिकाबाट बोल्दैछु। अहिले म इस्टर्न टाइम यहाँको बिहानको 10:30 गुज्रेको छ। हामीसँग आज नेपालबाट एकजना लामो प्राध्यापनमा 2 दशक बढी जीवन बिताउनुभएका, अहिले पनि त्यो ओज, त्यो जुझारुपन, त्यो युवापन, साथीहरूसँग काम गर्न खोज्ने, नौजवान युवासँग काम गरेर समाज रूपान्तरणका लागि काम गरौँ भनेर हमेसा तत्पर रहने एकजना बौद्धिक व्यक्तित्व प्राध्यापक डाक्टर हरिचन्द्र कमली गुरु हामीसँग आज जोडिनु भएको छ। गुरु, हजुरलाई स्वागत छ यो फोरममा।
हरे कृष्ण, हार्दिक नमन नमस्कार डाक्टर साहब।
म थोरै उहाँको मलाई जानकारी भएसम्मको म उहाँको थोरै ब्रिफ परिचय गराउँछु, जसले गर्दा तपाईँ हामी सबैलाई बुझ्न सजिलो होस्। उहाँले विद्यावारिधि चाहिँ यही भागवत गीताको भगवान श्रीकृष्णले अर्जुनलाई दिएको त्यो डिस्ट्रक्टिभनेसको त्यो टिचिङले, यो टिचिङ चाहिँ यो चराचर जगतमा जो पनि पठन संस्कृति, सिकाइको संस्कृतिमा यसको उपयोगिता के हुन्छ, बृहत्तर रूपमा विश्व कल्याणका लागि काम लाग्ने खालको यो प्रकारको टिचिङ इस्टाब्लिस हुनपर्छ भन्ने केन्द्रमा राखेर उहाँको चाहिँ अनि भागवत गीताको टिचिङको फोकस भएर नेपाल संस्कृत विश्वविद्यालयबाट सन् 2021 मा उहाँले विद्यावारिधि हासिल गर्नुभयो। अङ्ग्रेजी साहित्यमा उहाँले एमए गर्नुभयो र अङ्ग्रेजी एजुकेसनमै एमएड पनि गर्नुभयो। त्यसैले मैले अघि भने 2 दशकदेखि प्राध्यापन पेसामा आबद्ध हुनुहुन्छ। उहाँ अहिले पोजिसनका हिसाबले एसोसिएट प्रोफेसर हुनुहुन्छ सुदूरपश्चिमाञ्चल विश्वविद्यालयमा। इन्टरनेसनल एचइटिएल एसोसिएसन युएसको चाहिँ नेपालका लागि चाहिँ कन्ट्री डाइरेक्टर हुनुहुन्छ। 3Q नेपालका लागि पनि कन्ट्री डाइरेक्टर हुनुहुन्छ, जो चाहिँ 3Q institute युकेको नेपालका लागि कन्ट्री डाइरेक्टर हुनुहुन्छ। अनि उहाँको दर्जनौँ देशहरू भ्रमणको, प्रत्यक्ष अवलोकनको, सिकाइको, आफ्ना अनुसन्धानहरू प्रस्तुति गर्ने, सिक्ने सिकाउने क्रमका उहाँसँग लामो अनुभव छन्। अनि त्यसैले यही क्रममा उहाँले थुप्रो अवार्डहरू, रिकग्निसनहरू पाउनु भएको छ। र अहिले आज जुन यो फोरममा हामी जोडिन खोज्दैछौँ त्यसको एउटा ध्येय छ, जो मैले केही समयदेखि, एक वर्षदेखि अमेरिकामा छरिएका नेपालीहरू एकचोटि हामी जुममा इस्टर्न टाइममा रातिको समयमा बसेर पेसाले हामी वैज्ञानिक रूपमा विभिन्न रूपमा छरिएका अथवा साधारण जुनसुकै पेसामा छरिएका भए पनि भगवद् गीताको सरल ज्ञान, जो देह, आत्मा, परमात्मा ज्ञान छ, त्यसलाई लिएर समाजलाई कसरी अगाडि बढाउन सकिन्छ, त्यो ध्येयमा हामी जोडिएको साथीले एकचोटि हामी जोडिन पुग्यौँ एक फोरमले। र गुरुलाई मैले निमन्त्रणा गरेको थिएँ, हामीलाई स्वीकार दिनुभयो, त्यसका लागि म आभारी छु। र अहिले उहाँले गीता फर लाइफ भन्ने अभियानको संस्थापक रहेर त्यसको संयोजनको भूमिका खेलेर अहिले सबै देश विदेशमा रहेका साथीहरूलाई जोड्ने प्रयत्न गर्नुभएको छ। जस अन्तर्गत उहाँलाई हिन्दू अमेरिका फाउन्डेसन युएसले पनि धर्म एम्बेसडरको रूपमा अवार्ड गरेको छ, रिकग्नाइज गरेको छ। उमेरले उहाँ 47-48 वर्षको, 46-47 वर्षको उमेर, तर त्यो एनर्जी अत्यन्तै भर्खरको 22-23 वर्षको युवा जस्तो छ। रातभरि कहिलेकाहीँ मेसेज गर्ने, संवादमा रहने, हरेक फोरममा जम्प गरेर जोडिहाल्ने, परिचय गर्ने त्यो स्वभावले चाहिँ त्यो ओजताले मलाई आकर्षित गरेको छ। यति परिचय जोडेर जो हामीले कहिलेकाहीँ के हुन्छ, आइसहरू जमेका माथि जमेको टुप्पाको मात्र त्यो देख्छौँ हामीले, माथि चाहिँ फुलेको भनौँ न, त्यो दृष्टिमा देखिँदा त त्यसको फाउन्डेसन जरा जति नै तल हुन्छ माथि पनि त्यस्तै बिस्तारै छरिँदै हाँगा हुन्छन्। मैले यो परिचय गराउने क्रममा उहाँको व्यक्तिगत जीवनका हुर्काई अन्य कुराहरू धेरै ओझेलमा नदेखिएका हुन सक्छ, त्यसैले हामीलाई पनि थाहा हुँदैन धेरै। त्यसैले व्यक्तिगत जीवनको उहाँको हुर्काई के थियो, त्यो हुर्काईले अध्ययनमा अङ्ग्रेजी कसरी पढ्न पुग्नुभयो, अङ्ग्रेजी साहित्य र त्यसलाई प्राध्यापनसँग जोड्छु भनेर पठन संस्कृतिमा कसरी आबद्ध हुनुभयो र जीवनको एक फेजमा पिएचडी गर्छु, त्यो पनि सनातन संस्कृतिको सबैभन्दा विश्वमा करोडौँ करोडौँ प्रति बिकेको र सबैभन्दा बढी भाष्य भएको र त्यसमा राम्रा नराम्रा पक्षमा ठुलो बहसहरू भएको र समाजलाई एक हरिनाम सङ्कीर्तनले अहिले विश्व जुन जोडिरहेको छ त्यो अभियानमा चाहिँ कसरी जोडिन पुग्यो, त्यो कुरा सरस्वती बताइदिनु भयो भने गुरु यहाँ हामीसँग जोडिएका नौजवान साथीलाई प्रेरणा हुन सक्छ।
धन्यवाद डाक्टर जोशी। वास्तवमा तपाईँले पृष्ठभूमिमा राख्नुभएका विषय सन्दर्भहरू अथवा त्यो सरस्वती म आफैलाई एउटा समयक्रमले भएका अनुभूति हुन् र पनि ती चिजहरू न त लक्ष्य राखिएको थियो न त त्यो अब एउटा भनौँ न एउटा केही ठुलै चिज पाइयो त्यस्तो केही त्यो अनुभूति पनि हुने कुरा भएन। कर्ममै रमिएको छ, रम्दै आइराखेको अवस्था हो र फेरि पनि कति सकिन्छ।
एउटा बडा मिठा सन्दर्भ तपाईँले उठाउनु भएको चाहिँ सायद 2 दशकै बितिसकेको अवस्था किन नहोस्, आफ्नो पेसामा शिक्षणमा चाहिँ ऊर्जाको सृजनशीलताको चाहिँ उत्तिकै प्रवाह एउटा फ्लो है बगिराखेकै महसुस हुन्छ, सायद त्यसले ऊर्जा दिइराखेकै होला। अब शैक्षिक पाटो आफ्नो फेरि पनि म के भन्ने गर्छु भने चाहे प्राध्यापन होस्, पेसा होस्, चाहे अभियानको कुरा होस् अथवा देश विदेश जहाँ जे जाउँ, यो सबै सिकाइकै पाटो रहेछ। जे गरिन्छ यो जानेर सिकेर सिकाउनको लागि भन्दा पनि आफूले सिक्नकै लागि सिक्ने प्रक्रियामै भएको अनुभूति हुँदाको सहजता र होइन सिकाइमा एउटा तीव्रता रस त्यो छुट्टै हुने रहेछ। त्यसैले विद्यार्थीदेखि प्राध्यापन र विविध अनुभवहरूको सार भनेको सिक्ने पक्ष नै मजबुत रहेको मेरो अनुभूति छ। त्यस कारणले एउटा सिकारुको लागि सिक्ने कति सकिन्छ, कहाँ कति बेला के सिक्न सकिन्छ, त्योभन्दा अरू पाटो धेरै महत्त्वको कुरा सायद हुँदैन होला। र यही सिकाइको भोगाइकै सन्दर्भले तपाईँले उठाइरहँदा पक्कै पनि अब लमजुङको अहिले हाल बेसीसर नगरपालिका सदरमुकाम, त्योसँग पहिला जोडिएको गाविस थियो चिती भन्ने, त्यो जहाँ मध्य मर्स्याङ्दी हाइड्रो पावरको अहिले त्यो ड्याम छ, त्यो अहिले बेसीसर नगरपालिकै पर्छ। त्यहाँ जन्मे, एसएलसी त्यतैबाट गरियो। अनि पछि इन्टर डेभलप मैले चितवनमा सप्तगण्डकी बहुमुखी क्याम्पस छ, त्यहाँबाट ब्याचलर्स गरिसकेपछि मैले ब्याचलरमा चाहिँ भनौँ न पढ्ने पढाउने अब एउटा आत्मनिर्भरको प्रयास त्यहाँदेखि नै सुरु भएकै थियो। मास्टर्स चाहिँ पहिलो एमएड मैले कीर्तिपुर टियुबाट गरेँ। अनि रिजल्ट आउँदै नआउँदै अब त्यही त हो, हाम्रो सामान्य परिवार एउटा सङ्घर्ष, एउटा आत्मनिर्भर हुनुपर्ने अवस्थामा अब यता डोटी टियुको क्याम्पस, डोटी बहुमुखी क्याम्पसबाट अफर आइसकेपछि म रिजल्ट नआउँदै सुदूरपश्चिम आएँ र त्यसरी झन्डै 2 दशक कर्मथलो यतै रहिरहँदा अनि अर्को एमए चाहिँ मैले बिचमा अब अङ्ग्रेजी पढिसकेपछि फेरि होइन दुईवटा स्वाभाविकै त्यो पनि जोड्ने काम भयो 2015तिर। र यसरी अब अङ्ग्रेजीको डबल मास्टर्स गरियो अनि अङ्ग्रेजी पढाउने पढाइरहँदा एउटा रहस्य, ल ठिकै छ भाषा हो सिकियो जान्यो ठिकै छ अब भन्ने एउटा बुझाइ भइसकेपछि त्यहाँबाट चाहिँ अब थप अध्ययन गर्ने क्रममा चाहिँ एउटा टर्निङ पोइन्ट पक्कै आएको हो। हजुर।
त्यो मैले जान्न खोजेँ नि गुरु, जस्तै अङ्ग्रेजी पढ्नुपर्छ भन्ने चाहिँ के कारणले लाग्यो हजुरलाई?
यो त कतिपय अब माहौलै छ नि हाम्रोमा, होइन र? सामान्यतया अब जागिर के पाउन सजिलो शिक्षक होइन, अनि त्यसपछि अब शिक्षकलाई कुन विषयको माग छ भन्दा अङ्ग्रेजी, त्यो सामान्य ट्रेन्ड छ। त्योभन्दा नि फेरि व्यक्तिगत रूपमा चाहिँ मेरो के भयो भने सायद सानैदेखि म धेरै इन्ट्रोभर्ट, अन्तर्मुखी स्वभावको हो। र अन्तर्मुखी स्वभावको व्यक्तिहरू के हुन्छ, भित्र कुनै एउटा च्यालेन्ज चुनौती उनीहरूले स्वीकार्छन् र त्यसमा लागिरहेका हुन्छन् के। त अङ्ग्रेजी विषयसँग मेरो आफ्नो विशेष अनुभूति के छ भने म एक विषय लायो होइन, फेलै भएँ एक विषयका भनौँ न, भन्नाले एक विषय लायो नि त्यो 16 भन्दा नि कम आइदियो के। त्यति बेला त अब विषय लायो नि 16 भन्दा कटेपछि त पास हुन्थ्यो, मेरो त 16 भन्दा नि कम आइदियो। फेरि एक विषय मात्रै छ, अरूमा राम्रै। अनि शिक्षकहरू पनि अब यस्तो ठिकै उनलाई अङ्ग्रेजीमा यति छ के गर्ने भन्नुहुन्थ्यो। अब घरमा पनि गयो होइन दोहोऱ्याइदिने भन्नुभयो। मलाई चाहिँ फेरि त्यो क्लास दोहोऱ्यायो पनि कहाँ त्यस्तो मेरो मनले मानिरहेको थिएन, तैँले शिक्षकहरूले हुन्छ भनेर अपग्रेड गरिदिनु भयो। पछि चाहिँ होइन 9 कक्षामै पहिल्यै टर्ममा मेरो राम्रो भयो कि
त्यही विषयमा
है, म आफै अचम्म पर्छु। त्यही इङ्ग्लिसमा फाइनल टर्मसम्म त मेरो धेरै राम्रै भयो इङ्ग्लिसमा। तर भयो कि भने फेरि एसएलसीमा गएपछि एसएलसीमा चाहिँ फेरि त्यति राम्रो भएन है। अब त्यो फाइनल एसएलसी भनेपछि साइकोलोजिकल फियर नै भयो होला के भयो होला।
हो हो।
अनि पछि मलाई आफन्तले कति सरहरूले इङ्ग्लिस पढ्न मेरो अब इङ्ग्लिसै पढाउँ भन्ने कता कता लागेछ भनौँ होइन, है सक्दैन भन्ने भयो। अनि मलाई चाहिँ एकातिर 8 कक्षादेखिको एउटा अनुभव सङ्घर्ष, अर्को एसएलसी पछि नै सक्दैनस् भनेपछि अनि किन नसकेला र भन्ने लाग्यो। अनि कसो मैले मेजर इङ्ग्लिसमै भर्ना पाएँ भनौँ न, सक्दैन।
त्यसपछि चाहिँ त्यो एउटा जागरण भनौँ न, भित्रै भित्रै सबकन्सियस माइन्ड हुँदै अनकन्सियसै पुग्यो होला। त्यसले अङ्ग्रेजी पढ्ने यात्रा जारी भइरहँदा अनि डबल मास्टर्स गरेपछि चाहिँ त्यो रहर पुग्यो होला। अब अङ्ग्रेजी भए पुग्यो, भाषा हो, यति जानेपछि भइहाल्यो नि भन्ने लागेर होला। त्यसपछि आफ्नो सनातनतर्फ खोज तिर नै आकर्षित भएको अवस्था चाहिँ हो।
त्यो अब भागवत गीतामा कसरी प्रवेश गर्नुभयो सर त्यसपछि चाहिँ अङ्ग्रेजी पढ्दा पढ्दै कहिले चाहिँ यो टर्निङ पोइन्ट भयो कि पहिलोचोटि कहिले पढ्नुभयो भगवत गीता?
एक्ज्याक्टली हो, यहीँनिर यो मैले हजुर हजुर पक्कै पनि। अब यो अङ्ग्रेजी सिक्ने सिकाउने एउटा पाटो एउटा पोइन्टमा पुगेपछि ठिक छ, अहिले जागिर पनि दियो, अब विभिन्न ज्ञान एक्सपोजर, विशेष गरी एमए गरिसकेपछिको विभिन्न होइन फिलोसफी, वेस्टर्न फिलोसफी आदिबाट होइन ज्ञान लिइसकेपछि अनि त्यसपछि चाहिँ मलाई लाग्यो अब ठिकै छ त, अङ्ग्रेजीले एउटा ग्लोबल एक्सपोजर दिइरहेछ, जागिर दियो होइन, अब धेरै इन्फर्मेसन पनि एउटा मिन्स अफ नलेज हो नि त वास्तवमा है।
हो।
अब भएन, अब यसको पछि चाहिँ किन लाग्ने? यसो हेरिरहँदा हाम्रो कमन ट्रेन्ड के छ कि कतिपय सुनिन्छ हाम्रा पूर्वीय चिन्तनहरू चाहिँ धेरै होइन पाश्चात्य जगतमा गएर उनीहरूले स्थापित गरेका हुन्, ओरिजिन हाम्रै हो भनी सुनिरहँदा अनि फिलोसफी कति कुरा हेरिरहँदा ओहो यो त भएन त भन्ने एउटा त्यो लाग्थ्यो। अर्को थियोरिटिकल्ली पनि अब हामीले पनि त अरूको मात्रै सिद्धान्त कति घोक्ने यार, हामी पनि त केही दिन सक्छौँ होला, केही नयाँ होइन हुनसक्छ होला, त्यो पनि कता कता लाग्थ्यो।
हो।
त्यस कारणले मैले सोचेँ होइन ठिक छ, अब जे भयो नि अब हाम्रो पाटो चाहिँ कति सकिन्छ हाम्रो सनातन ज्ञानको खोज प्रवर्धन गर्ने नै हुनुपर्छ। अब यहाँभन्दा माथिको अरू के को लागि आखिर हामी बौद्धिक वर्गको जिम्मेवारी मुख्य के त भन्ने एउटा त्यो चेतना। अनि यसमा साथ दिएको पोइन्ट चाहिँ कहाँनिर हुन्छ भने मैले विशेष गरी एमए गर्दाखेरि यो पोस्टमोडर्न फिलोसफीतिर चाहिँ होइन उत्तराधुनिकवादतिरको अध्ययनमा विशेष गरी डेरिडाको विनिर्माणवाद भन्छ, डिकन्स्ट्रक्सन, त्यसले चाहिँ मलाई साँच्चीकै छोएको थियो। हुन पनि एमएको सबभन्दा गाह्रो कोर्स मान्छन् त्यो philosophy, foundation of philosophy course चाहिँ है। त्यो कोर्स मैले यति मजासँग अध्ययन गरेँ, मैले रेगुलर परीक्षा नदिकन त्यसलाई होल्ड गरिकन रस चाखी चाखी त्यसलाई होइन होल्ड गरी गरी दिएँ र त्यो विषयमा राम्रो मार्क्स पनि आयो। हेर्नु सायद 68 आउनु भनेको सायद मलाई टियुको इतिहासमा त्यो सेकेन्ड हाइएस्ट अहिलेसम्मको थियो भन्ने पनि सुन्थेँ।
हो।
मतलब त्यो थियोरिटिकल सैद्धान्तिक दार्शनिक पक्षको रस लिइसकेपछि अनि मलाई लाग्यो होइन अब ठिक छ, कति सकिन्छ सनातन आफ्नै ज्ञानको प्रवर्धन गर्ने भन्ने सोच लागिरहेको बेलामा अनि गीताको एक दुई चरणमा अध्ययन गरिसकेपछि चाहिँ बा मलाई के फिल भयो कि अब यो उत्तराधुनिकता भनेर विनिर्माणवाद भनेर अहिले लेटेस्ट थ्योरी दर्शन भनेर जति गुणगान गाइएको छ, अब हाम्रो गीतामा त त्यो चिज त एकदमै रहेछ नि हेर्नुहोस् होइन।
हो।
अनि त्यसपछि मलाई त यता थाहा नि हाल्यो होइन, अब मैले चाहिँ त्यो दर्शनलाई यसमै जोडेर गीता ज्ञानसँगै जोडेर यसकै अध्ययन गरेर होइन कति प्रयास गर्नुपर्छ भन्ने लागेपछि मैले अनि त्यता छोडेर जति सक्छु सफल होला नहोला, सकिएला नसकिएला, म यसमै लाग्छु भनेर अनि म गीताकै अध्ययनलाई अझ गहिराइमा जाने प्रयास गरेर त्यसलाई उत्तराधुनिकता अथवा पोस्ट मोडर्न यो डिकन्स्ट्रक्सन विनिर्माणवाद भन्छ, त्यसरी हेर्दै गएर मैले एउटा थट चाहिँ भगवान् श्रीकृष्ण आखिर यो नि शिक्षणकै पाटो छ, यसमा अर्जुनलाई विद्यार्थी रूपमा होइन भगवान् श्रीकृष्णले पढाउनु भएकै छ, शिक्षक रूपमा हुनुहुन्छ।
हो। हो।
यो शिक्षक विद्यार्थी रूपमा त धेरै खोज अध्ययन अनुसन्धान भएको पनि थियो, तर यो विनिर्माणवादी उत्तराधुनिक दृष्टिकोणबाट चाहिँ अध्ययन भएको थिएन गीताको। अनि त्यो हिसाबले पनि यसको नयाँ सिद्धान्तको हिसाबले पनि एउटा इन्ट्रोड्युस हुन्छ र आफ्नो रुचि पनि मिली भएन म लागेँ। अनि त्यसले एउटा राम्रो बाटो चाहिँ त्यहाँबाट सुरुवात पक्कै भएको हो। हजुर।
ए, साह्रै साह्रै प्रेरणा लाग्दो। त्यही त मैले जस्तै अब भगवद् गीतामा केवल यो शरीरको कुरा छैन, देह, आत्मा, परमात्मा होइन, हामीले फेस गर्न नसक्ने कुराहरू, अहिलेका मोडर्न साइन्टिफिक टुलले अब्जर्भ गर्न नसक्ने कुराहरूको डिस्कसन छ, पराविज्ञानको कुरा छ त्यहाँ होइन। त्यो भएर हत्तपत्त अहिलेको मोडर्न सोसाइटीले सबै स्वीकार्न कल्पना गर्न सक्दैन, स्वीकार्न समस्या होइन, कल्पनै गर्न नसक्ने चाहिँ कसरी स्वीकार्ने भन्नु न।
उहुँ, उहुँ, हजुर।
उनीहरूले युज गर्ने टुलले मेजर पनि गर्न सकिँदैन।
उहुँ,
अनि त्यसका लागि त्यस्तै गुरु चाहियो, त्यस्तै पात्रत्व चाहियो। अब त्यहाँ हेर्नु न कस्तो भएन छ भन्दा पहिला उनले चाहिँ म यहाँ पुरै यो के अरे दिव्य दृष्टि दिनुहुन्छ पहिला, त्यो के अरे विराट स्वरूप देखाउनुभन्दा अगाडि होइन। त्यो दिव्य दृष्टि कस्तो थियो होला जसले त्यो पुरै यो ब्रह्माण्डको ऊर्जालाई पनि फेस गरेर धारण गरेर अब्जर्भ गरेर हेर्न सक्ने होइन। हामीले सामान्य सूर्यको प्रकाश यसरी हात छोपेर पनि हेर्न नसक्ने हामीले।
हजुर।
अब त्यो कल्पना सामान्य मान्छेले गर्न सक्दैन नि त गुरु, होइन? त्यो कल्पना हो, त्यो कल्पनालाई चाहिँ मैले यहाँ जोड्न खोजेको, जस्तै मलाई चाहिँ बार बार लाग्ने के भन्दा म कोरियामा नेपाली विद्यार्थी समाजको अध्यक्ष रहँदा होस्, केही हुँदा होस्, यी कुराहरू हामीले जोड्ने प्रयास गर्थ्यौँ।
हजुर हजुर।
तर युवाहरूले एउटा कुरा अब लर्निङमा डिस्कनेक्ट भन्छौँ, तर टोटल्ली डिस्कनेक्ट हुने, जोडिनै नखोज्ने गरेर भाग्ने खालको हुने के कारणले त भन्दा उनीहरूले कल्पना गर्न नसक्ने र अर्को कुरा भक्ति त्यसमा जोडिदिने, भक्ति चाहिँ यो चाहिँ साइन्टिफिक होइन भन्ने लाग्छ क्या कतिपयलाई। भलै ऊ कुनै पार्टीको भक्ति गर्छ, व्यक्तिको भक्ति गर्छ, सम्पर्कको भक्ति गर्छ, प्रेमको भक्ति गर्छ, तर उसलाई दिमागमा चाहिँ के लाग्छ, यो भक्ति चाहिँ साइन्टिफिक होइन भन्ने लाग्छ क्या गुरु। मैले देखेको चाहिँ यो चाहिँ कसरी बुझाउन पर्छ होला?
हजुर
शक्ति भक्ति भनेको त शङ्ख घन्टा बजाउने, त्यही चन्दन घस्ने, यो मात्र त होइन होला नि त। यी त भावनाका पाटा हुन्।
हजुर
भक्ति भने त इन्टरनल प्रेम हो, त्यो एकाकार हुने योगिक प्रक्रिया हो। त्यो योगिक प्रक्रिया चाहिँ नौजवान युवालाई कहाँनिरबाट बुझाउन सकिन्छ होला? जो मलाई अहिले पनि ल्याक फिल गर्छु क्या कहिलेकाहीँ, त्यो साइन्टिस्ट भनिनेहरूलाई सोकललाई बुझाउँदाखेरि उनीहरूले आफूले जानेको टुलले मात्र बुझ्न खोज्छ, त्यसको होराइजनभन्दा बाहिर आएर उसले परिकल्पना गर्दैन भनेको।
हजुर
त्यसलाई चाहिँ तपाईँ एउटा दार्शनिक एस्पेक्टबाट पनि अध्ययन गरेको मान्छे भए हुनाले मैले यो कुरालाई भूमिका लिएर हामीले विश्वविद्यालयमा पाठ्यक्रममा गीतालाई कसरी समावेश गर्ने, हाई स्कुलमा गीतालाई कसरी समावेश गर्ने, कल्चरल इथिक्स नैतिक भ्यालुका रूपमा गीतालाई कसरी समावेश गर्ने, तिमी केवल एउटा लिमिटसम्म यो भौतिक विज्ञानले तिमी जित्छौ, तर योभन्दा पराविज्ञानसम्म तिमी कसरी छलाङ हान्छौ भन्ने कुरा पाठ्यक्रममा जोडिएन भने उसले जीवनमा सिक्न पाउँदैन नि त गुरु।
हजुर हजुर हजुर
तपाईँ हामी त एक उमेरमा थाकौँला, अनुभवले के रहेछ भनेर खोजौँला, तर जेनेरल मान्छेलाई त वही दिनका लागि जागरण चाहियो नि त गुरु, होइन? त्यो भएर विश्वविद्यालयमा यसलाई प्रवेश कसरी बनाउन सकिएला पाठ्यक्रममा, मेरो मूल प्रश्न चाहिँ यो हो।
हो नि। हजुर हजुर। होइन, तपाईँले उठाउनु भएको विषय सन्दर्भहरू वास्तवमा अलिकति भक्ति प्रधान कुरालाई जोडिरहँदा अन्य कुरा पनि सङ्केत गर्नुभयो। मेरै प्रवेश चाहिँ इन जेनरल सामान्यतया चाहिँ यसको खोज गर्नुपर्छ भन्ने जिज्ञासाले र यो उत्तराधुनिकतावादलाई खोज्ने विनिर्माणवादी चिन्तनलाई हेर्ने हिसाबले प्रवेश भएको पक्कै हो। यद्यपि गीता ज्ञानलाई विभिन्न दृष्टिकोणबाट विभिन्न सन्दर्भमा खोज्ने, बुझ्ने, अध्ययन गर्ने पाटाहरू धेरै छन्, होइन? यसै सन्दर्भमा मैले गरेको पाटो थोरै तपाईँ सामु राख्दै तपाईँको जिज्ञासालाई पनि म समेट्छु। त्यस कारणले म आफैले चाहिँ अहिले भने नि यो डिकन्स्ट्रक्सनको अध्ययन गरिसकेपछि गीतामा यो छ भनी पाइसकेपछि यसलाई समय सापेक्ष त अहिलेको वर्तमान दार्शनिक क्षेत्रमा चाहिँ स्थापित गराउन सकिन्छ भनेर लागिसकेपछि पछि मैले नेपाल संस्कृत, मैले अरू बाहिर पनि सोचेँ, नेपाल संस्कृतलाई नै रोजेँ, किनकि अब युनिभर्सिटी विश्वविद्यालय भन्ने कुरा आफै स्वायत्त हुन आफैको होइन हैसियत भइहाल्छ, त्यो त विद्यार्थी शोधकर्तामा भर पर्ने कुरा हो, म त्यता पनि लागिनँ।
हो।
त्यस कारणले गुरुहरूको साथले प्राध्यापक डाक्टर गोविन्दराज भट्टराई होइन, प्राध्यापक डाक्टर कृष्ण चन्द्र शर्मा सर, आमोद वर्धन लगायत गुरुहरूको आशीर्वादले चाहिँ मैले अनि नेपाल संस्कृतलाई अगाडि बढिसकेपछि अब आफै पनि कतिपय खोज रेफरेन्सहरू एकदम सर्टेज हुने कुरा, कमी हुने कुरा थियो, खोज्दै गयो बुझ्दै गयो गर्दाहरू जहाँ समस्या त्यहाँ समाधान भने जस्तो विषय सन्दर्भ जोडिँदै जोडिँदै आए पनि होइन। र शैक्षिक पाटोले चाहिँ मैले त्यसमा Lord Krishna as a deconstructionist teacher in the Bhagavad Gita भनेर भगवान् श्रीकृष्णलाई चाहिँ एउटा विनिर्माणवादी शिक्षकको रूपमा होइन, एउटा उत्तराधुनिक शिक्षकको रूपमा चाहिँ मैले इन्ट्रोड्युस गराएँ, स्थापित गराएँ र यो आफैमा एउटा उच्च शिक्षाकै लागि एउटा नयाँ कन्सेप्ट स्थापित भएको पनि छ। त्यो एउटा खुसीको कुरा तपाईँ सामु म सेयर गर्न पनि चाहन्छु र आम तमाम सनातन प्रेमीहरूले एउटा खुसीको सन्देश यो हो पनि, किनकि पोस्टमोडर्न फिलोसफीमा होइन भगवद् गीताको शिक्षण दर्शनलाई नयाँ सिद्धान्तको साथ स्थापित हुनु आफैमा खुसीको कुरा हुँदै हो। भने जस्तै अब तपाईँ यो सबै चिजहरू ठिक छ, गीताको सामान्यतया अर्थमा तपाईँको यो ज्ञानीको कुराहरू होइन, सैद्धान्तिक कुरा मानौँ, ज्ञानको कुराहरू, ज्ञान मीमांसाको कुराहरू, तपाईँ भक्ति योग, कर्मयोग होइन, ध्यान साधना, धेरै कुराहरू मुख्य यी विषयहरूलाई जोडिरहँदा लो मानव शिक्षणको हिसाबले हेर्दा पेडागोजिकल शैक्षणिक प्रविधिबाट विनिर्माणवादी शिक्षक मान्ने यो ज्ञानयोगतिर मैले जोडेको रूपमा हामी बुझ्न सकिन्छ मानव, यो ज्ञानयोगको पाटो होला। अब यद्यपि यो पेडागोजिकल पाटो त्यो शैक्षणिक कस्तो हुनुपर्छ त, शिक्षकले कसरी सिकाउनुपर्छ त भनेर त्यो पेडागोजिकल कन्सेप्ट पनि हो। त्यो उहाँ विनिर्माणवादी शिक्षक कसरी हुनुभयो त भन्ने कुरा मैले मेरो विद्यावारिधिको ग्रन्थमा प्रष्टसँग खुलाएको छु।
त्यस मानेमा त्यहाँ कर्मयोग पनि जोडियो हेर्नुहोस्, होइन? अब कस्तो शिक्षक चाहिँ विनिर्माणवादी बन्न सक्छ अथवा राम्रो शिक्षक कस्तो बन्न सक्छ भन्ने कुरा त अहिले हजुरले यो भक्तिको कुराहरू ल्याए जस्तै त्यो श्रद्धा भक्ति विश्वास नभइकन त त्यो हुनै सक्दैन, अगाडि बढ्नै सक्दैन कुनै पनि चिज। हेर्नुहोस्, म आफैले विनिर्माणवादी दर्शनतिरको श्रद्धा, गीता ज्ञानतिरको श्रद्धा, हाम्रो सनातन प्रवर्धनतिरको श्रद्धा भक्ति हुँदैन थियो भने त्यो काम सम्पन्न हुने सम्भावना पनि हुँदैन थियो हेर्नुहोस्। त्यस कारणले अहिले तपाईँले उठाउनु भएको सन्दर्भमा अहिलेको कुनै पनि युवाहरू, विद्यार्थी भाइ बहिनीहरू अथवा कसैले पनि भक्तिलाई, श्रद्धालाई चाहिँ होइन, त्यसलाई त्यसको महत्त्वलाई नजरअन्दाज गरिएको त्यो पक्कै छ, त्यो चाहिँ आफैमा राम्रो सङ्केत होइन। त के गरिदिन्छ भक्तिले भने हाम्रो कर्मलाई अझ ओजस्वी बनाइदिन्छ, बढी प्रभावकारी बनाइदिन्छ, हामीलाई भनिन्छ नि तन मन धन सबै हिसाबले समर्पित बनाइदिन्छ। त्यस कारणले त्यो कर्मलाई, त्यो प्रक्रियालाई तीव्रता बनाउनलाई, परिणाममुखी स्वाभाविक हुने प्रक्रियालाई राम्रो गराउनलाई त भक्तिले त साथ दिइराखेकै हुन्छ त। त्यस कारणले यो चिज ठिक छ। अब एउटा समस्या चाहिँ के हुन्छ भने मानौँ गीताको भक्तिलाई नै हामीले अहिले तपाईँले राख्नुभएको जिज्ञासा जोड्ने हो भने अहिले पुस्ताहरूलाई अलिक व्यवहारिक हिसाबले जोड्नु त पक्कै पर्छ। हामीले कुनै कहानी देखाएर कुनै धर्म, कुनै ईश्वर, कुनै एउटा आदर्श रूपले यस्तो गरेपछि यस्तो हुन्छ भन्ने हो भने त्यसमा भक्ति जाग्दैन, भएको समस्या त्यहाँ हो जस्तो लाग्छ मलाई। तर उनीहरूको मुख्य कर्म, कर्तव्य कर्मलाई महसुस गराएर त्यो कर्मको परिणाम के हुन्छ त, होइन, उनीहरूको मुख्य जिम्मेवारी के हो त भन्ने तर्फ मार्गदर्शन गराइयो भने होइन, त्यो कर्म प्रधान बनाउँदै जति बनाउँछौँ त्यो कर्म प्रधान हुने क्रमसँगै त्यो भक्ति प्रधान पनि त्यहाँ जोडिँदै अवश्य आउँछ। तर हामीले उनीहरूलाई आवश्यक ज्ञान दिएन, कर्म प्रदान गराउन सकिएन भने, भक्तिको मात्रै कुरा गरियो भने त्यहाँ समस्या आउँछ। मलाई लाग्छ अहिले भएको कुरा पनि त्यही हुनुपर्छ। हजुर।
ठिक ठिक भन्नुभयो। त्यसो भए हामीले जस्तै यो जुन विनिर्माणवादी यो मोडेल जुन छ, यो मोडेलका मार्फतबाट र अन्य कुराहरूलाई इन्कर्पोरेट गरेर नेपालका पाठ्यक्रममा समावेश हुनुपर्छ भन्नेमा कुनै दुई मत छैन नि?
हो, पक्कै पनि। अनि तपाईँले उठाउनु भएको अर्को सन्दर्भ जुन अब पाठ्यक्रमको कुरा, विश्वविद्यालयको कुरा हो, अब यो भइसकेपछि अनि मैले के सोचेँ कि अब ठिकै छ नि त, यो रिसर्चको चरण त सकियो ल मानौँ, होइन?
हो
अनि मैले केही अमेरिका, बेलायत आदिबाट होइन प्रकाशित भएका जर्नलहरूमा आर्टिकलहरू पनि पब्लिस चाहिँ गरेँ, धेरै नभए नि 4, 5, 7, होइन? अनि कतिपय देशमा प्रेजेन्टेसन दियो।
हो
अनि मैले यसो फेरि सोचेँ, होइन यसको दायरा पनि त फेरि एकाडेमिक सर्कल मात्रै आफैमा पनि पुरा त छैन, यो पनि सीमित छ। मैले डिजर्टेसन होइन, हामीले एउटा अनुसन्धान गरियो, दुई चारवटा पेपर लेखियो, प्रेजेन्टेसन गरियो, यसको दायरा त आफैमा सीमित छ नि त। तर गीता ज्ञान यसको भण्डार त अहम छ, होइन?
हो हो
जुन अहिलेको राष्ट्रिय स्तरको होस्, अन्तर्राष्ट्रिय स्तर होस्, शैक्षिक समस्याहरूलाई समाधान गर्ने मार्गदर्शन त्यहाँ भेटिन्छ भनेपछि अनि मैले सोचेँ होइन अब यसको अलिक बृहत्तर तहबाट चाहिँ अध्ययन अनुसन्धान छलफल हुनु जरुरी छ। अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा देखिएका शैक्षिक समस्याहरू, शैक्षिक गुणस्तर कुराहरू है, विशेष गरी शिक्षा क्षेत्रले हेर्ने हो भने त्यसलाई पनि गुणस्तरीय मार्गदर्शन गर्ने आधार चाहिँ यसमा छ भन्ने लागिसकेपछि एउटा आम शैक्षिक पाटोबाट, नागरिकको पाटोबाट एउटा बहसको विषय र यसलाई कार्यान्वयनतिर लानु एउटा वातावरण बनाउनु पर्छ भन्ने सोचका साथ अनि म चाहिँ होइन यसलाई अब ठुलो अभियानकै रूपमा अगाडि लानुपर्छ भन्ने हिसाबले यो अभियान गीता फर लाइफ भन्ने अभियानको जन्म चाहिँ सुरुवात चाहिँ त्यो पृष्ठभूमि भएको पक्कै हो। र अहिले एक वर्ष आइरहँदाखेरि पक्कै पनि विभिन्न शैक्षिक, सामाजिक, प्राज्ञिक व्यक्तिहरूले प्रशासनिक क्षेत्रबाट पनि किन नहोस्, विश्वविद्यालय क्षेत्रबाट पनि एक प्रकारको ध्यानाकर्षण अलिअलि हुन थालेको छ। र तपाईँ हामी देश विदेशबाट जति जुटिरहेछौँ र यो प्रक्रिया जति बढ्दै जान्छ, पक्कै पनि हाम्रो सनातनको सार गीता ज्ञान र यसले एउटा सही मार्गदर्शन गर्छ भन्ने चाहिँ फेरि विश्वास छ।
हो।
हजुर।
ठिक भन्नुभयो गुरु, ठिक भन्नु। तर एउटा कुरा चाहिँ हामी यहाँ क्लियर के हुन चाहे भन्दा, जस्तै नेपालमा वैष्णव सम्प्रदायका पनि थुप्रो छन्, थुप्रो सम्प्रदाय छन्, आफ्नो एक्टिभिजम गरेका छन्, कोही भक्ति मार्फतबाट, कोही केही कोही केही, जे भए पनि सबै इङ्गेज छन्।
हजुर।
यो सबै इङ्गेज हुँदा हुँदै पनि गीता फर लाइफको चाहिँ युनिकनेस होइन, यसको औचित्य किन चाहिँ यो चाहियो त नि? हुन त धेरै जति धेरैले इनिसिएटिभ लियो, विभिन्न मान्छेका टिचिङका नेचर हुन्छन्, त्यही अनुसार जोडिन्छन् होइन।
त्यही अनुसार सर्कलमा जोडिन्छन्। तथापि हजुरलाई चाहिँ के लाग्छ, मनमनै जोड्दा कहाँ चाहिँ ल्याकिङ भेट्नुभयो एक्जिस्टिङ अर्गनाइजेसनमा, जहाँ चाहिँ यो गीता फर लाइफले जोड्न सक्छ?
हजुर, हो, यो चाहिँ एकदमै तपाईँको भित्रैबाट तपाईँको आफ्नै अनुभवलाई समेट्ने हिसाबले नै, किनकि देश विदेशको विभिन्न यो मुभमेन्टहरू, आध्यात्मिक धार्मिक क्षेत्रमा चलेका मुभमेन्टहरूलाई पनि राम्रो नजिकबाट निहाल्दै आउनु भएको छ तपाईँले, त्यसकै आधारमा यो प्रश्न उठेको पक्कै हो। र मेरै सन्दर्भमा पनि म शिक्षण सेवामा रहे नि यी विभिन्न चिजलाई मैले अब्जर्भ विगत केही वर्षदेखि गर्दै आएको छु। र कस्तो रह्यो भने मैले औपचारिक रूपमा चाहिँ कुनै पनि मुभमेन्टसँग, समूहसँग, विशेष गरी होइन यो आध्यात्मिक धार्मिक क्षेत्रका विभिन्न है मैले क्लोजली सक्दो भ्याएसम्म चाहिँ अब्जर्भ गरेको छु, तर कुनै समूहमा म जोडिएको चाहिँ थिइनँ र छैन पनि। त्यो नजोडिनुको कारण पनि के भने प्रत्येक भित्रको एक प्रकारको लिमिटेसन, सीमितता के होइन, काहीँ न काहीँ यसमा यहाँ यस्तो नगइँदा अझै यस्तो हुँदा राम्रो हुन्थ्यो कि, इन्क्लुसिभ के बढी होइन हुन्थ्यो कि भन्ने लाग्थ्यो के। किनकि अब यो चिजले हाम्रो सनातन ज्ञान परम्परालाई पुनरुत्थान गर्न सकेन भने, यसको बृहत्तर सोच र अभ्यास अनुसारको जान सकेन भने त त्यो फेरि पनि त्यो सङ्कीर्णताले त साँगुरो घेराले त साँगुरी नै हो। अनि त्यो चित्त नबुझेको अवस्थामा अनि मलाई लाग्यो कि होइन, अब गीता फेरि यसको अध्ययन गरिसकेपछि गीता ज्ञानको गहनता, व्यापकता होइन, अब त यसको त अथाह छ भनेपछि जस्तो गीता ज्ञान र यसको मार्गदर्शन छ त्यस्तै प्रकारको एउटा अभ्यास, अभियान, प्रयास हुनुपर्छ। र अहिले एक्जिस्टिङ रूपमा राष्ट्रिय अन्तर्राष्ट्रियमा चलेका कुनै पनि होइन यो आध्यात्मिक सनातनमा आधारित जति पनि कार्यक्रमहरू छन्, अभियानहरू अथवा संस्थाहरू छन्, ठिक छ, उहाँहरूप्रति फेरि नमन छ, फेरि मेरो कुनै गुनासो त्यो छैन भएर सबैले होइन सत्प्रयासै गर्नुभएको छ। तर पनि अलि सनातनको स्पिड अनुसार, अझ भनौँ गीता ज्ञानको स्पिडको जुन व्यापकता छ, गहनता छ, समावेशिता छ भनौँ न, त्यो अनुरूप चाहिँ नभएको लागिरहेको अवस्थामा त्यही स्पिड, त्यही अनुभव, त्यही मार्गदर्शन अनुसार को अभियान जानुपर्छ भनिरहँदा अनि यो कन्सेप्ट, यो अवधारणा आएको हो। र यसलाई चाहिँ फर लाइफ भनिरहनुको अर्थ फेरि पक्कै पनि हामी जे जे अध्ययन अनुसन्धान अध्ययन जे छ यो त जीवनसँगै जोडिएको कुरा हो नि त। अहिले भन्यो भने जीवनमा हामीले जोड्न सकेन भने सदा भक्ति टुटेको कारणै त्यो हेर्नुहोस् होइन। सनातन यो कुनै पनि आध्यात्मिक ज्ञानलाई हामीले जीवनसँग नजोड्दासम्म त झन् फेरि गीताको त पुरै जीवन उपयोगी मार्गदर्शनै भइसकेपछि अनि सोच्यो होइन यसलाई जीवनमा जति जसले जहाँ जसरी जति सक्छ यो जीवनकै मार्गदर्शन हो, त्यो सन्देश शब्दबाटै पनि जाओस् र यो कर्मबाट पनि कति सकिन्छ एउटा मार्गदर्शन होस् भन्ने ध्येयका साथमै यसलाई चाहिँ गीता फर लाइफ भनेर यो अभियान रूपमा आइरहेको छ र कति सकिन्छ यसलाई व्यापक नै राख्नुपर्ने हुन्छ।
ठिक ठिक भन्नुभयो गुरु।
हजुर
मलाई पनि यो म पनि बोलिरहन्छु काहीँ फोरममा बोल्दा, मलाई पनि के लाग्छ भन्दा हामीले यो भगवत गीता श्रीकृष्णले दिएको यो दिव्य वाणी चाहिँ यो एकजना दुईजनाका लागि दिएको होइन नि त।
हजुर
उहाँले त के भन्नुभयो त, यो सृष्टिको आदि पुरुष मै हुँ, सबै मै हुँ भनेपछि त्यो त अहिलेका सबै सम्प्रदाय त्यो भित्र अटे नि त होइन। त्यो माथिबाट हेर्दाखेरि त कोही पनि तलबाट हेर्दा पो विभिन्न सम्प्रदाय देखिन्छन्, त तत्त्वको लेभलबाट माथिबाट हेर्दा त केही भेद देखिँदैन नि।
हो नि, हो नि। त्यस कारणले त सनातन सनातन भने त हेर्नुहोस् त। हजुर
हो, त्यो भएर हामीले मानव अब यो
हजुर हजुर।
के भन्छ,
हो, अहिले सुरुमा तपाईँले भन्नुभएको थियो नि जुन दिव्य ज्ञान दिव्य दृष्टि कुरा हो त्यो त चाहियो त, त्यसबाट हेर्ने बित्तिकै त होइन नअट्ने भन्ने त केही छैन र कोही छैन। यसलाई कुनै पनि घेराले बाँध्ने, सङ्कीर्ण गराउने त त्यो हजुर।
हो हो, त्यही भएर भगवान् श्रीकृष्णले त्यहाँबाट दानव पनि मैले बनाएका हुँ, देवता पनि मैले बनाएका हुँ, तिमीहरू जे जे देख्छौ हरेकको कजको कारण म हुँ, तिमीले के सोध्छौ त्यसको कारणको पनि कारण मै हुँ भनेपछि कृष्णको त्यो सन्देशलाई यदि लिने हो भने कोही पनि कोही बाँकी भन्ने छँदै छैन नि त।
अनि हजुर
एब्सोल्युट इन्क्लुसिभनेस भनेको त्यो हो नि त होइन।
हजुर।
हो, त्यो एब्सोल्युट इन्क्लुसिभ गीता चाहिँ कसरी चाहिँ पार्टिसन हुन सक्छ? कुनै एउटा सम्प्रदायको मात्र दस्तावेज भएर कसरी बस्न सक्छ?
एक्ज्याक्टली हो नि।
बस्दैन त्यो। त्यही भएर मैले के भनेको त, हामीले यसलाई जिसस मान्ने होलान्, अल्लाह मान्ने होलान्, कुनै विभिन्न आफ्ना गुरु परम्परा मान्लान्, तर ती गुरु परम्परा मान्दा मान्दै पनि यो दिव्य उपदेश भनेको समग्र लाइफको उपदेश चाहिँ उनीहरूले मेरो पनि सम्पत्ति हो भनेर अपत्नत्व लिन सक्नुपर्छ, ग्रहण गर्नुपर्छ। र हाम्रा जस्तै ऋषिमुनिहरूले दिएका मानौँ तुलसी होलान्, निम होलान्, पिपल होलान्, गौमूत्र होलान् अथवा शङ्खघण्टहरू होलान्, यिनी भनेका त कुनै एक सम्प्रदायका लागि हस्तान्तरण गरेका हाम्रा ऋषिमुनिले दिएका होइनन् नि त, होइन?
एक्ज्याक्टली हो नि।
यो त अहिले विज्ञानको त्यसको बृहत्तर हेर्ने हो भने त्यसको उपयोगिता त सबैले जसले प्रयोग गरे पनि हुन्छ। ओम ध्वनि हेर्नु, शङ्ख ध्वनि हेर्नु, होइन, त्यसको भाइब्रेसनमाथिका अहिलेका एनर्जी र रिसर्चहरू हेर्नु हो।
हजुर,
यो हामीले बुझाउन सकेनौँ कि त्यसका लागि मलाई पनि के लाग्छ त भन्दा हामीले जति सक्यो यो एकाडेमिक सर्कललाई पहिला इन्क्लुसिभ बनाउने।
हो हो नि, हो नि।
गीता आफैमा एब्सोल्युट इन्क्लुसिभनेस हो भने हामीले चाहिँ कसरी एक्सक्लुड गर्न सक्छौँ भन्नु त बरु, होइन?
हजुर, एक्ज्याक्टली हो, यो हो मनन गर्नुपर्ने कुरा, यो छ वास्तवमा, हो नि। त्यस कारणले यही तपाईँले राख्नुभएको यही सन्दर्भलाई मैले चाहिँ के गर्छु, ग्लोबल लेभलमा गइसकेपछि भने ठिक छ, अब अभियानको रूपबाट हामीले गीतालाई यसको नारासहित, 5वटा नारासहित होइन, यसको घोषणापत्र पनि राखिएको छ।
अनि अर्को कुरा
हामी गीता ज्ञानकै मार्गदर्शन कुनै पनि जात जाति धर्म होइन क्षेत्र कुनै पनि भन्दा माथि उठेर यसको गीताको तत्त्व ज्ञानको खोज अनुसन्धान गर्ने र यसलाई प्रवर्धन गर्ने भन्ने नै छ। त्यसैले र यसको नारामा पनि समसामयिक हिसाबले सामाजिक न्यायका कुराहरू होइन, अनि तपाईँको अहिले वर्तमान रूपमा जुन दिगो विकास लक्ष्य कुराहरू, विश्व शान्तिका होइन कल्याण कुराहरू, यसलाई यो सबै मार्गदर्शन गीता ज्ञानले गर्न सक्छ, त्यहाँ छ नै भन्ने हिसाबले हामी लागिरहेछौँ।
हो।
र अस्ति भर्खर 2-3 महिना अगाडि जुन इटालीमा भएको जुन हायर एजुकेसन समिट थियो, त्यहाँ मैले यिनै सन्दर्भहरूलाई सेयर गर्दै दिगो विकासको लक्ष्यमा पनि यो अन्तर आध्यात्मिक चेतना, इन्टर स्पिरिचुअल अप्रोच भनेर अर्को कन्सेप्ट मैले वर्कआउट गरिरहेको छु अहिले हायर एजुकेसन, ग्लोबल हायर एजुकेसनमा। अब विश्वले पनि सोच्नु पर्यो कि यो आध्यात्मिकता कुराहरू, धार्मिक यो चिजसँग जोडिएको कुरा बेकार हो भन्ने यस्तो जुन अलिकति मोडर्निजमले यो भौतिक विकासले ल्याएको अवस्थाले जुन ओझेलमा परेको छ, अब पुनर्विचार गर्नुहोस् तपाईँहरूलाई भन्ने आह्वान त्यहाँ पनि गरिएको छ। र त्यो इन्टर स्पिरिचुअलिटी स्टडिजलाई नै उच्च शिक्षाले चाहिँ अब प्रत्येक विश्वविद्यालयहरूले एउटा कोर्स चाहिँ इन्टर स्पिरिचुअलिटी स्टडिज भनेर बनायो, जसमा चाहिँ विभिन्न धर्म संस्कृतिको होइन विश्वलाई काम लाग्ने मार्गदर्शनहरूले समेटेर एउटा साझा कोर्स बनाओस् र विभिन्न विश्वविद्यालयमा त्यो अध्ययन गर्दै एउटा सहकार्यको शान्ति प्रेम सद्भावको वातावरणमा होइन कलेक्टिभ इफोर्ट हुने वातावरण बनोस्, जसले गर्दा ग्लोबल इस्युजलाई सहजै एड्रेस गर्न सकियोस् भन्ने प्रकारको सेयरिङ पनि त्यहाँ गरिएको छ।
यस,
त्यो मार्गदर्शन गीता ज्ञानले प्रष्टै गरेको छ। त्यस कारणले यो सन्देशलाई हामीले एउटा मात्रै धर्मको, एउटा मात्रै जातिको, एउटा मात्रै राष्ट्रियताको त्यो घेराबाट बाहिर चाहिँ ल्याउन जरुरी पक्कै पनि छ, पक्कै पनि छ।
हो, एकदमै एकदमै धन्यवाद गुरु। त्यही त हो यो। अब अर्को कुरा चाहिँ मैले जस्तै नेपालमा क्रियाशील रहेका सङ्गठनहरू छन्, कोही हिन्दू नामले छन्, कोही अरू नामले छन्, कोही त्यो भित्रका विभिन्न सम्प्रदायका नामले छन्।
हजुर।
सबैको उद्देश्य चाहिँ नियत खराब चाहिँ कसैको देखिँदैन जस्तो लाग्छ। मैले पहिला पहिला चाहिँ म एक सर्फेसबाट हेर्दा चाहिँ मलाई के लाग्थ्यो,
त्यस मानेमा सबैले नमन, त्यस मानेमा नमन सबैलाई हो, तर
मलाई त्यही भएर पहिला पहिला मलाई के लाग्थ्यो, यिनीहरू यो यस्तो हुन्, यो यस्तो हुन् भनेर पूर्वाग्रह भएर म क्वेसनिङ गर्थेँ कि भन्ने लाग्थ्यो कि क्षणिक समयका लागि। तर मलाई के लाग्यो भन्दा अन्तर्यमा चाहिँ सबैले भलै उसको व्यक्तिगत अहम पुष्ट्याइ होला, मेरो परिचय मार्फत म गरौँ भन्ने त्यो अहमताले गर्दा व्यक्ति अगाडि देखिएकाले कहिलेकाहीँ संस्था ओझेल पर्ला, केही होलान्, अन्य कुरा होलान्, तथापि नियत चाहिँ राम्रै होस् भन्ने खालको जुन नियत छ नि उनीहरूलाई चाहिँ त्यही भएर श्रीकृष्णले पनि बार बार भन्नुहुन्छ, त आफूलाई कहिलेकाहीँ म कर्ता हुँ, मैले गरेको हुँ भन्ने कुरा त छोड, होइन, म मेरा लागि गर्दैछु, कृष्ण मेरा लागि समर्पित गर, कर्म पनि जब मेरा लागि सबै समर्पित गर्छस् तब त्यो योग हुन्छ भनेर जो बार बार सिकाउँदै हुनुहुन्छ। अब यो भगवद् गीता बोकेर हिँड्ने सङ्गठन नै कर्मको फल आफै भोग गर्ने भयो भने समाजमा समस्या त त्यहाँबाट हो नि त, होइन गुरु, एक तरिकाले हेर्ने भने। अनि त्यो चाहिँ कसरी पाउनुहुन्छ तपाईँले? मैले किन मैले भन्न खोजेको भन्दा कहिलेकाहीँ हामीले यो अन्तर्धार्मिक सम्प्रदाय, अन्तर यो विभिन्न सम्प्रदायसँग कार्य गर्दाखेरि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट चाहिँ बिचमा हाबी हुने अनि हाम्रो मूल उद्देश्य चाहिँ ओझेल पर्ने, जुन उद्देश्यका लागि जस्तै तपाईँ र म मित्र र साथी त्यति बेला हुन्छौँ जब हाम्रा उद्देश्य समान हुन्छ, उद्देश्यका लागि यो बढी बढ्छौँ। तपाईँ र मेरो परिचय त एकछिनका लागि गौण हुन्छ नि त, जब उद्देश्य प्राप्तिका लागि तपाईँ हामी एकअर्काका लागि उपयोगी हुँदैनौँ भने।
हजुर।
हो, त्यो हजुरको पनि आफ्नो अनुभव होला, त्यसलाई कसरी एड्रेस गर्न सक्छौँ हामी?
अहिले तपाईँले उठाउनु भएको सन्दर्भ समस्याको रूपमा त्यो पक्कै मैले पनि देखेको हो होइन, त्यसको अनुभूति गरेको छु। र अरूले प्रहार गर्ने, अन्य धर्म सम्प्रदायले प्रहार गर्ने माध्यम पनि त्यही बनेको छ कि अब हाम्रो ओमकार परिवार सनातनका विभिन्न पन्थहरू अथवा अनुयायीहरू बिचकै चाहिँ एकअर्का बिचको अहमता, एकअर्कालाई हेर्ने गर्ने व्यवहार, त्यो वास्तवमा कतिपय सन्दर्भमा हामी देख्छौँ त्यति शोभनीय देखिँदैन। त्यो चाहिँ भनौँ न अध्यात्मले सिकाएको, कर्मयोगले सिकाएको जुन निष्काम कर्मको कुरा भन्दा पनि अलिकति होइन महत्त्वाकांक्षा, इगो बढी भए जस्तो है, त्यो अलिकति नेतृत्व गरेको उच्च स्तरकैमा पनि त्यो देख्ने गरेकै छौँ। त्यस कारणले त अहिले भन्यो नि त, जस्तै यो यस्तै देखिरहँदा कुनै चलिआएका अभियानहरूमा, संस्थाहरूमा भित्रैबाट मनले स्वीकारेर चाहिँ तम शरणम गर्ने स्थिति आएन नि त, होइन?
हो हो
त्यो स्थिति पक्कै पनि दुःखदायी हो र त्यो छ। मुख्य समस्या त्यही हो वास्तवमा, सनातन बीच होइन, विभिन्न मार्गहरू बिचको, सङ्घ संस्था नेतृत्व बिचको एकता, विभिन्न बेलामा सम्मेलन त हुन्छ तर पनि एकता भएको छैन नि, कारणै त्यही हो। हेर्नुहोस्, त्यो अहमताले होइन जित्दासम्म चाहिँ हुने यस्तै हो। र अझै पनि भोलिका दिनसम्म पनि हाम्रो आन्तरिक रूपमा देखिने चुनौतीहरू त्यो छँदैछन्। त्यसैले यसलाई खबरदारी गर्नको लागि पनि अब तपाईँ हामीले यस्ता प्राज्ञिक क्षेत्रमा रहेका होस् अथवा नागरिकको आवाज उठाउने नागरिक समूहका हुन् अथवा ब्युरोक्रेसीमा रहेर काम गर्ने ब्युरोक्रेट्सहरू हुन् अथवा आम जो हुन्, सबै चाहिँ सहज रूपले एउटा भनौँ न यो सनातन अध्यात्म यसको चिन्तन गर्ने, बहस गर्ने व्यक्तिहरू एउटा मञ्चमा आइयो भने तपाईँ हाम्रो यो आवाजले थप सुधारको लागि सहज वातावरण बनाउला कि भन्ने पनि एउटा सोच चाहिँ पक्कै हो।
हो
त्यही मोडालिटीबाट, त्यही ढाँचाबाट रूपान्तरणको प्रयास खोज्नुभन्दा अब अलिकति नयाँ ढङ्गले खोजौँ त भन्ने प्रयास पनि हो। वास्तवमा यो अभियान आफैमा एउटा प्रयोग नै पनि हो। त्यसैले हामीले अभियानको तर्फबाट यो खुला नै छ, हामी सबैलाई नमन पनि गर्छौँ, सबैलाई स्वागत पनि गर्छौँ र कतिपय गलत भएका कुराहरूलाई खबरदार पनि गर्छौँ, होइन? त्यो पनि हाम्रो जिम्मेवारी हो। त्यसैले कति सकिन्छ सनातनको सार गीता ज्ञानलाई आधार मानेर यी देखिएका, यसको अभ्यासमा देखिएका, चिन्तनमा देखिएका समस्यालाई सुधार गर्ने एउटा प्रयास पक्कै हो। अब गीता, श्रीमद् भगवद् गीताभित्रकै कुरामा त म आफै पनि प्रवेश गरिरहेको छु। एउटा लामो समय इङ्ग्लिसको होइन पृष्ठभूमि भयो, अङ्ग्रेजी नै पढाइन्छ, अलिअलि सिक्दैछु।
हो।
त्यस कारण हामीले नियमित शनिबारको कमसेकम 1 घन्टा चाहिँ 1.5 घन्टा चाहिँ सत्सङ्ग गरौँ भनेर एउटा जुम सत्सङ्ग पनि खुला गरेका, सुरु गरेका छौँ। यो निरन्तरै राख्नुपर्छ र इच्छा राख्ने होइन सत्सङ्गमा जोडिनेहरूलाई हामीले स्वागत पनि गर्ने, एउटा बहसको पाटो बनोस् भन्ने छ। सिक्ने क्रम जारी नै छ, हेर्दै जाउँ, सिक्दै जाउँ, गर्दै जाउँ, जे होस्
एउटा
समयले सबै विकल्पहरूलाई खुलै राख्छ नै भन्ने हो।
हो, एउटा कुरा नि गुरु, जस्तै हुन त भगवद् गीताले आफैले इन्क्लुसिभनेस दिएर त्यहाँ रजोगुणी तमोगुणी सबै प्रकारको व्याख्या गरेको छ, खानाहरूको पनि त्यो प्रकारका खाना खाँदा त्यस्तो मनोवृत्ति हुन्छ भन्ने व्याख्या गरेको छ।
हजुर।
तपाईँ आफूलाई चाहिँ अहिले जस्तै नेपालमा गभर्मेन्टले कसरी इनिसिएटिभ लिन सक्छ यस्ता प्रक्रियाहरूमा, नागरिकमा समहाउ चेतनाका दृष्टिले हामी गर्छौँ, तर गभर्मेन्टको स्ट्राटेजिक प्लानमा पनि उसले खाद्यान्नको आपूर्ति सतोगुणी नेचरको बढी खाद्यान्न आपूर्ति कसरी गर्न सक्ला? किनकि मैले त्यो किन भनेको त भन्दा एज अ सस्टेनेबिलिटी एप्रोचबाट हेरौँ न, जस्तै अहिले मान्छे जति छौँ हामी 7 अर्ब छौँ मानौँ, त्योभन्दा 10 गुणा बढी प्राणी हत्या एक सालमै हुन्छन्।
हो नि।
7 अर्ब मान्छे चाहिँ एक सालमै मर्दैन, एकजना मान्छेका लागि 10वटा प्राणीहरू मरिरहेका छन् विश्वमा तथ्याङ्क हेर्दा। र मान्छेलाई उपयोग हुने खाद्यान्न उत्पादन गर्ने भन्दा 7 गुणा बढी ल्यान्ड चाहिँ जनावरलाई, त्यो जसलाई चाहिँ हामी स्लटर गर्छौँ, काट्छौँ, मासुका रूपमा प्रयोग गर्ने जनावरका लागि युज भएको छ। ग्रिन हाउस इफेक्टमा यसको ह्युज इम्प्याक्ट छ।
ओहो।
अहिले क्यान्सरहरू, मोडर्न रोगहरू, हार्ट एट्याकदेखि लिएर होइन एथेरोस्क्लेरोसिस, नसाहरूमा ब्लड के अरे बोसो जम्नेदेखि लिएर सिरियस केसहरू यो हाम्रो फुड हाइजिनका कारणले, फुड इटिङ ह्याबिटका कारणले भएको छ।
हजुर।
र मेसिभ, म त केमिस्ट भावनाले त्यसमा टक्सिन जो त्यो एकैचोटि मांसपेशी इन्क्रिज गर्नका लागि अक्सिटोसिन दुध प्रोडक्सन गर्न म्यासिभ युज भएको छ, हेर्नु कल्पना गर्न सकिँदैन।
ए।
यो सबै हेर्दाखेरि त हाम्रो इटिङ ह्याबिटले चाहिँ वर्ल्डलाई डिस्टर्ब गराउँदैछ, यो प्रकृतिलाई चाहिँ नष्ट गर्दैछ।
अँ, अँ,
र जब जुन मान्छेले सबैमा ईश्वर देख्छ, त्यसले म जस्तै जीव जसले पीडा गेन गर्न सक्छ उसलाई पीडा पुर्याउने कार्य गर्न सक्छ।
उम्,
त्यो हत्या भन्ने त परको एक्सट्रिमनेस भयो, सामान्य पीडा पनि त पीडा पुर्याउने प्रयत्न त गर्दैन नि त उसले, त्यो चेतमा पुगेको मान्छेले।
हो नि, हो नि।
हो, यसलाई चाहिँ गभर्मेन्ट इनिसिएटिभबाट कसरी राख्न सकिन्छ? किनकि हाम्रो राजनीतिक चेतना चाहिँ सुरुमा ढुङ्गा लट्ठी आवेगमा अनि एउटालाई सत्तालाई फालिसकेपछि परिवर्तन हुन्छ कि भन्नेबाट बढी हाम्रो डिराइभ भावनाले अब त्यसलाई चाहिँ गीता पाठमा केन्द्रित गराउने अथवा गीता नाम नदिएर पनि यसको सारांशको यो अंशलाई चाहिँ तिमी जीवनको आदर्श बनाऊ है भन्ने कहाँनिरबाट सकौँला। मलाई किन चाहिँ बार बार लाग्छ भन्दा ह्युमिलिटी भन्ने हाम्रा मान्छेमा कम भयो कि हाम्रा ऋषिमुनिको जीवन हेर्दा त्यत्रो त्याग, जसले त जीवनै जिए नि त्यसका लागि, त त्यो पछाडिका जेनेरेसन जो छन् यस्तो आवेगी किन हुन्छन् होला, कहिलेकाहीँ संस्कारविहीन जस्तो किन देखिन्छन् होला?
हजुर।
मैले विदेशीहरू कोरियामा लामो समय बसेँ गुरु, मैले कोरियामा ब्याचलर विद्यार्थीलाई पढाउँदा, म मास्टर पढ्ने विद्यार्थीले टिचिङ एसिस्टेन्स लिएर पढाउँदा तिनीहरूको पिन ड्रप साइलेन्ट होइन रेस्पेक्ट देखेर मलाई आफूलाई गिल्ट फिल भएको क्या, मैले पनि जीवनमा राम्ररी यसरी विद्यार्थी भएर बसेन होला कि भनेर। अनि म यहाँ आएँ, यहाँ मान्छेलाई कसैलाई काम गर भन्नु पर्दैन अनुसन्धानमा, 9 देखि 5 ऊ आफ्नो काममा यति डेडिकेटेड भएर लाग्छ, मोबाइल खोल्दैन, 5 बजे पछाडि उसले गर्दैन, त्यो वर्क लाइफ ब्यालेन्स गरेको छ, आनन्दले हिँडेको छ। अनि यी मान्छेहरूले त्यो गीताको त्यो हामीले भनेको बुकै नपढिकन पनि त्यो लेभलको ह्युमिलिटी, विनम्रता, अनुशासन यिनीहरूमा आउने।
हो नि।
हाम्रामा चाहिँ ऋषिमुनिले रात दिन ठोक्दा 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 पनि यिनीहरूलाई सबै ब्रह्मज्ञानी चाहिँ हुने, तपाईँ बताउन गयो भने सबै थाहा छ झैँ गर्छ उसले, र कुन ईश्वर ठुलो भनेर उसले कम्पेयर गर्न सुरु गर्छ पहिला, जुन कुरा हाम्रो लिनु दिनुको विषय छैन, हामी त्यो लेभलमा कहीँ पनि पुगेका छैनौँ नि त एक तरिकाले। यहाँनिरको यो ग्यापलाई चाहिँ कसरी चिर्न सकिएला, हजुरको अनुभूतिले के भन्छ?
होइन, ठ्याक्कै तपाईँले बताउनु भएको जस्तै हामी कहाँ समस्या एकदम टकराव होइन, ठुलै समस्याको रूपमा छ। अनुशासनको कुरा, फुडिङ ह्याबिट होइन, खाने स्वभावको कुरा, खाने वस्तुको कुराहरू, जीवनशैलीको कुराहरू, यो ठुलै समस्याको रूपमा छ। र यसले समाधान पनि हामीसँगै छ, पुरै छैन, समस्या पनि ठुलो हामीसँगै छ र यसको समाधान के हो त भन्ने क्रममा बाहिर जानै पर्दैन, त्यसको समाधान पनि हामीभित्रै छ। अब समस्या नि छ र समाधान नि छ भनेपछि त्यो सो what, अब के त भन्दा यो समस्याको समाधानको लागि मेकानिजम चाहिँ पक्कै पनि तपाईँले राज्यले के गर्न सक्ला एउटा सम्झिनु भयो भने त्यो मेकानिजमकै होइन, एउटा विधि प्रक्रिया होइन कै कुरा हो। अब प्रक्रियाको कुरामा मलाई लाग्छ अब राज्यको स्तर, राज्यबाट त्यस्तो आश चाहिँ खोइ अहिलेसम्म खासै मैले चाहिँ देख्दिनँ। हेर्नुहोस् है, जस्तै मानौँ न त्यो सोच चिन्तन, त्यो हैसियतै भन्ने कि के भन्ने अथवा पहिले त सोच चिन्तनै छैन होइन, पहिले सोच चिन्तन भएपछि अनि प्रक्रिया, हैसियत, क्षमता आदि त्यसपछि देखिने हो। चिन्तनै नभएपछि त अनि के गर्ने है। जस्तै मानव मैले के हाम्रो यो अभियान सुरु भएदेखि नै यो चिजलाई, यो सन्देशलाई अब अलिकति नयाँ ढङ्गले जानुपर्छ है, हामीसँग समस्या छन् र समाधान पनि हामीभित्रै छ, त्यो भनेको गीता ज्ञानको मार्गदर्शनै हो भनेर मैले प्रधानमन्त्रीलाई खुला पत्र भनेर चाहिँ धन्नै पोहोर साल मैले लेखेँ फेसबुक। अब हाम्रो त सर्वसाधारणको माध्यम भनेको कमसेकम फेसबुक त छ नि त, पनि एउटा हो नि त, एउटा इम्पावर त मैले त्यो पब्लिक गरेँ।
हो हो
अब यो आवाज हेर्नुहोस् न है, एउटा प्राध्यापक हो, एउटा अनुसन्धान गरिराखेको छ, राज्य जिम्मेवारी हो नि त, पुग्नुपर्छ नि त होइन, पुगेको छैन अहिलेसम्म। र अझै पनि म पर्खाइमा छु, मैले विभिन्न कतिपय सम्पर्कलाई पनि कुरा गरेको छु। प्रधानमन्त्रीलाई चाहिँ एउटा ज्ञापन पत्र दिएर यस विषयमा अभियानतर्फबाट ध्यान, अब हामीले गर्ने त यही नै हो मानौँ न होइन, आफ्नो जस्तै हामीले पढाउने विश्वविद्यालयको ध्यान आकर्षण भयो, ज्ञापन पत्र हामीले बुझायौँ।
हो हो हो
अस्ति गीता जयन्तीमा एउटा कार्यक्रम शैक्षिक दृष्टिकोणबाट गीता ज्ञानको महत्त्व हामी 3-4 जनाले प्रस्तुति पनि गऱ्यौँ। प्रज्ञा प्रतिष्ठानमा पनि हामीले ज्ञापन पत्र दियौँ। भनौँ न एउटा सानो सानो सुरुवात हो, सङ्केत, तर गर्ने त मेकानिजम राज्य हो। अहिले तपाईँले भनेको तमाम चिजको परिवर्तन ल्याउने माध्यम त राज्य नै हो नि त होइन।
हो
त्यसैले राज्यको कार्यकारी निकायको ध्यान आकर्षण गराएर यसलाई कार्यान्वयनतिर जानुपर्छ भनेर हामी अभियन्ताहरू अभियानतर्फबाट सजग छौँ, लागिरहेको छौँ, लाग्छौँ पनि। र के पाइन्छ भने राज्य र यसको नेतृत्व, यसको मेकानिजम चाहिँ यो चिजतिर तपाईँले जुन गम्भीर रूपमा प्रश्न जिज्ञासा राख्नुभयो, जुन समस्यालाई सङ्केत गर्नुभयो, त्यो हामीले देखेकै समस्या हो, गम्भीर समस्या हो। फेरि किन व्यक्तिको स्वभाव, व्यवहार, चिन्तनै सतोगुणतिर सही ट्र्याकमा गएको छैन भने अनि त्यहाँबाट त व्यक्ति बिग्रिने, परिवार बिग्रिने समस्या त्यहाँबाट छ नि त होइन।
हो हो
अब यसको समाधानको रूपमा अब राज्य नै सचेत नभए हुनाले यो अभियानको एउटा दायित्व राज्यलाई सजग गराउने पक्कै हो।
माथिबाटै हामीले सजग गराइएन र कार्यान्वयनमा ल्याउन सुरु गरिएन भने यसको प्रभावकारिता त फेरि न्यून रहन्छ। त्यसमा हामी सजग छौँ र फेरि आशावादी पनि केलाई मन लाग्छ भने ठिक छ नि त, समय लाग्ला, तर अहिले राम्रो पक्ष भनेको नेपालीहरू पनि विश्वको विभिन्न देशहरूमा पुगेर राम्रो राम्रो हैसियत अनुभव बनाएका हुनुहुन्छ के, होइन? त्यसैले यो विभिन्न देशमा एउटा हैसियत, एउटा अनुभव विभिन्न क्षेत्रमा रहेका नेपाली दाजुभाइहरूले एक ठाउँमा आएर आवाज उठाउने अवस्था हुने बित्तिकै पनि त्यसले ठुलो प्रभाव पार्छ नै। हेर्नुहोस्, राज्यले होइन, माथिल्लो निकायले, कार्यकारी निकायले सुन्ने र कार्यान्वयन गराउने अवस्था त्यो ल्याउन सकिन्छ।
हो,
नत्र फेरि पनि हामी जुटेनौँ र एकल एकल आवाजमा मात्रै कुरा गऱ्यौँ भने फेरि कमजोर नै रहन्छौँ। तर राज्य आफै जागेर पुनर्जागरणको अवस्था, व्यापक सुधारको अवस्था ल्याउला जस्तो चाहिँ त्यो चाहिँ देखिन्न हो अहिलेकै अवस्थामा चाहिँ।
त्यही त गुरु। अर्को कुरा मैले यहाँ भन्न सान्दर्भिक छ कि छैन, म कोरियामा रहँदा, युएसमा रहँदा नेपालका भन्दा बढी सङ्गठन यहाँ छन्।
हजुर।
हेर्नु, नेपालका भन्दा बढी गुटमा विभाजित यहाँ छन्।
हजुर।
ठ्याक्कै त्यो पोल्युसन चाहिँ एक्ज्याक्टली क्यारी गरेर ल्याएका छन्। खाना लाउन नपुगेर देश छोड्न पर्यो, समाज छोड्न पर्यो, कतिपयले संस्कृति छोडे, परिवार छोडे, छोरछोरी छोडे, बुवाआमाको निधनमासम्म जान पाएनन्। तर उनीहरूले धेरैले चाहिँ गुट छोडेका छैनन् गुरु, मैले देखेको यहाँ।
पक्कै पनि।
यो चाहिँ बडा विचित्र छ मेरो अनुभव। त्यो भएर म चाहिँ अत्यन्तै सतर्क भएर अहिलेसम्म म यो जीवनमा रहेसम्म म कुनै दलमा आस्था आफ्ना ठाउँमा काहीँ भोटिङ गर्न पर्ला, कति बेला व्यक्ति देखौँला, तर म कुनै दलसँग अट्याच हुँदिनँ मैले भनेर।
हजुर है है
त्यही भएर मैले अत्यन्तै सतर्क टाढाबाट अब्जर्भ गरेँ। किन यो लेभलको एक्सट्रिमनेस भन्दा नेपालमा सानो एउटा समूह दुई टुक्रा हुने बित्तिकै यहाँ तीन भागमा मिटिङ भइसक्छ। अनि मेरो एकजना साथीले भन्नुहुन्थ्यो, न्युयोर्कमा एउटा होटेलमा त्यस्तो छ अरे, जहाँ चाहिँ हरेक दिन भेला हुन्छ अरे क्या गुटको।
हजुर।
त्यो भनेको एउटाले भात खुवाउने भयो भने त्यो 10-15 जना चाहिँ दोहोरिन्छन् कि, भात खाने मात्र हुन्छ नि त होइन, गएर हो भनेर त्यो उक्साट लगाइदिने। यो चाहिँ मलाई यसको बिम्ब मलाई पहिला के लाग्थ्यो, नेपालमा पेट्रोलमा मात्र बिक्छन् भन्ने लाग्थ्यो। यहाँ त आम्दानी पनि छ कि, आम्दानी छँदा छँदै पनि म फ्रीको खाएर भए पनि दुईजनालाई थप्पडी हानिदिउँ भन्ने त्यो मनोवृत्तिको कुरा गरेको क्या गुरु मैले। त्यो मनोवृत्ति जुन त्यो तपाईँ मलाई नेपालमा म जति बेला भोलिन्टियर काम गरेर लिडरसिप प्रोग्रामहरू सञ्चालन गर्थ्यौँ हामीले, त्यो बेलामा हामीले बिल दिनुहोस् न भन्दा, त्यो कपीहरू बाँड्दा बिल दिनुहोस् न भन्दा व्यापारीले के सोध्छ, कतिको बिल बनाइदिउँ सर भनेर सोध्छ।
पक्कै पनि। हजुर।
यो मनोवृत्ति जुन छ नि, यो बडा, यो होइन त एब्सोल्युट करप्सन। हेर्नु त सर, सोच्नु त, जतिको बिल हो फटाफट बिल बनाए भइहाल्यो नि, यहाँ त केही पनि हुँदैन नि त।
हो नि।
हामीले पनि त यहाँ पनि त कार्य गर्दा जे हो बिल प्रिन्ट हुन्छ, सक्यो। अब त्यो बिलमा नै सामान एउटा हुन्छ, बिल अर्कै हुन्छ, कतिपयले त च्यातेर ब्ल्याङ्क बिल दिन्छ होइन।
हजुर।
अब यो कतिपय त सज्जनहरू यो परिस्थितिले गर्दा पनि खराब भएका हुन्छन् र सिस्टमको ट्र्यापमा पर्छ कहिलेकाहीँ।
एक्ज्याक्टली हो, परिस्थिति।
हेर्नु, मान्छे राम्रो नियतको मान्छे हुँदाहुँदै पनि। अब यी सबै छँदैछन् गुरु, तपाईँ हामीले बुझेका सबै छौँ। तर मैले अर्को कुरा यहाँ चाहिँ सम्झन खोजेको छ यो टकमा चाहिँ, जस्तै यहाँ मान्छेलाई मैले के काम गर्ने भन्ने थाहा छ, हाम्रामा चाहिँ समस्या के छ, अरूले के गर्नुपर्छ भन्ने थाहा छ। ठ्याक्क उल्टो छ क्या, मैले के गर्ने भन्दा पनि अरूले के गर्नुपर्छ भन्ने। अनि त्यो भएपछि के भयो, तैँले यो गरिनस् भने क्वेसन खडा गर्छ होइन, आफ्नो भूमिकाबाट च्युत भयो नि त ऊ, त्यसपछि जिम्मेवारीबाट भाग्यो।
हो नि।
अनि अर्को कुरा जस्तै उमेरले, जस्तै म पढ्ने ठाउँमा समान रूपमा नामले बोलाउँछन् र उनीहरूले सेम लेभलमा मोस्ट जुनियरले पनि आफ्नो थट खुलाएर राख्न सक्छ, उसको ओपन माइन्ड आइडिया राख्न सक्छ, अनि त्यो डिस्कसन फोरममा आउँछ, अनि हामी प्रेजेन्ट, त्यसरी साइन्स बिल्डअप हुन्छ होइन।
हो नि, हो नि।
हाम्रोमा के छ, क्वेसनै रेज गर्नै डराउनु पर्ने सिनियर भनेपछि उसले।
राइट। हो नि।
तर फेरि मैले हेरेँ, शास्त्र हेरेँ, हाम्रा शास्त्रले यस्तो सिकाएको रहन्छ। भगवद् गीताले नै के भनेको छ भन्दा, तिम्रो यो जन्म भनेको त पहिलो होइन, तिम्रा प्रारब्धका कर्मले तिमीले यो जन्म पाएको छौ भने त मैले अघिल्लो जन्म गरेका कैयौँ गुणले त म कुन लेभलको सिनियर पो छु, कुन लेभलको जुनियर छु, कल्पना गर्न सकिँदैन नि गुरु।
कहाँ
त्यसरी सोच्दा हेर्नु त, भनेको त म एउटा सानो बच्चाको अगाडि पनि झुकेर सिक्न सक्ने त्यो ह्युमिलिटी त ममा हुनुपर्ने हो नि त, हाम्रो संस्कृतिको गीताको लेसन अनुसार त होइन।
हो नि, त्यो विनय हेर्नुहोस्।
त्यो चाहिँ म अहिले फोरममा म बताउने बताउने गरिरहन्छु र मैले जहिले पनि मभन्दा जुनियरलाई पनि बोल्दाखेरि त्यही भएर तिमी भनेर उच्चारणै हटाउँछु भनेर सबैलाई ड्यु रेस्पेक्टफुल्ली, त्यो भने मेरो माइन्ड उसको पनि ओपन हुन्छ कि सिक्न पाउँछु कि भन्ने आफूले पनि प्रयास गरिरहेको छु। तपाईँले आफूले चाहिँ के पाउनुहुन्छ एकाडेमिक सर्कलमा, तपाईँभन्दा सिनियर जुनियर अथवा त्यो सर्कलमा लर्निङ इन्भाइरोमेन्टमा त्यो ओपन माइन्डनेस चाहिँ कसरी इन्ट्रोड्युस गराउने भागवत गीताका मार्फतबाट?
हजुर। वास्तवमा यो ग्रासरुट लेभल तल्लो तहैबाट तपाईँले एकदम हुन त यही परिवेशबाट तपाईँ भोगाई भएर माथि भनौँ न एउटा अनुभव दिइसक्नु भएको हुनाले पनि त्यो रिफ्लेक्ट त्यसको एउटा झल्को आइराखेकै छ। त्यो समस्यागत रूपमै छ, चाहे व्यक्तिगत रूपमा होस्, पारिवारिक, सामाजिक होइन, संस्थागत रूपमा, प्रक्रियागत रूपमा। दुईटै कुराहरू, एउटा यो सिस्टमले नै करप्टेडनेसलाई नै प्रश्रय गरेको नै छ है, त्यो एकदमै देखिन्छ हेर्नुहोस्। अनि त्यो हुनुमा के, त्यो करप्टेडनेस, त्यो एउटा घुसखोरी तन्त्र जस्तो त्यो विकृतिपन कसरी चाहिँ स्थापित भएको छ भन्दा त्यही व्यक्तिमा एउटा बौद्धिक चेतना, बौद्धिक स्वतन्त्रता, आत्मविश्वास, आत्मनिर्भरता छैन नि त। त्यो दासतामा होइन, दास मानसिकता भनौँ न, हो दास, त्यो दास मानसिकता कहाँ जोडिएछ भन्दा फेरि परनिर्भरता, डिपेन्डेन्सीमा गएर जोडियो है। अब आफ्नो आत्मनिर्भर छैन, आत्मनिर्भर बन्ने सोचै पनि राखेको छैन, परनिर्भर हुने बित्तिकै कसैले कसैले मान्नु पर्यो होइन। अनि मान्न थालेपछि के हुन्छ त, उसले भनेको कक्षामा टिचरले भनेको मान्न थाल्नु पर्यो, परिवारमा होइन अग्रजले भनेको मान्नु पर्ने होला, समाजमा नेताले, यसरी हुँदै हुँदै यसरी त्यो हाइरार्की, त्यो तहगत संरचना स्थापित भइरहेछ कि है, त्यो नै करप्सनको एउटा मुख्य कारण देखिएकै छ, त्यो हो पनि। त्यसैले यो स्थापित भइरहनुमा फेरि व्यक्तिगत तहमा आउँदा व्यक्तिको चेतना, स्वतन्त्रता, जिम्मेवारीका यो चिजहरूको आत्मबोध नै छैन। त्यो नहुने किन त हामीले व्यक्तिलाई व्यक्तिमै छोडिदिइरहेको छैनौँ के। संस्कारगत रूपमै कस्तो यो नराम्रो बस्यो भने होइन, व्यक्तिलाई आफ्नो जिम्मेवारी के हो, म हुने कस्तो हो, गर्ने के हो, त्यो आत्मबोध गराउने, होइन जिम्मेवारी बनाउनेतर्फ उन्मुख हुन्थ्यो भने उसले जिम्मेवारी भइसक्यो त सोच्छ, सोचेपछि सहीलाई सही भन्ला, गलतलाई प्रश्न उठाउला, सिक्ला, अगाडि बढ्ला, त्यो क्रिटिकल, त्यो आलोचनात्मक चेत बन्दै जान्थ्यो नि त होइन। त्यो नभइसकेपछि व्यक्तिको बौद्धिक होइन उसको आत्मनिर्भर यो तमाम पक्ष पनि साँगुरिँदै गयो। अब यसको अन्तत नराम्रो प्रभाव चाहिँ डिपेन्डेन्सी, परनिर्भरता बढ्दै जाँदै यसले फेरि त्यो तपाईँको हाइरार्की, एउटा तहगत संरचनालाई नै बलियो बनाउँदै गर्दै गर्दा माथिल्लोले चाहिँ तललाई थिच्ने, माथिको आदेशलाई तलले मान्ने, अनि तलको चाहिँ बौद्धिक जस्ता अथवा मानवीय जुन सद्गुणहरूको विकास चाहिँ त्यहीँ ढोका लागे जस्तो त्यहीँ चाहिँ होइन ओझेल परेर जाने स्थिति देख्छु मैले, भएकै त्यो छ। त्यसैले यसको समाधान के त भन्दा पक्कै भने पहिलो त शैक्षिक होइन, शैक्षिक, सामाजिक, सांस्कृतिक रूपान्तरणबाट नै हामीले त्यो चेतनामा होइन यो संरचनामा प्रश्न गर्दै यसलाई सुधार उन्मुख गराउन सकिन्छ र बाटो त्यही नै हुनुपर्छ। त्यस कारणले आमूल एउटा परिवर्तनको रूपमा चाहिँ विशेष गरी शिक्षा क्षेत्रलाई एउटा परिवर्तनको माध्यमको रूपमा चाहिँ राज्यले लग्यो भने शिक्षा र सांस्कृतिक रूपमा यो परिवर्तनहरू सम्भव चाहिँ छ, तर समय चाहिँ लाग्ने देखिन्छ। हेर्नु हामी कहाँ किन यो जडो गाडेर बसेको अवस्था चाहिँ हो कि फेरि त्यो चेतना छैन। अहिले क्लासमा तपाईँ अब हामीले कति उत्साहितमा आफैले विद्यार्थी भाइ बहिनीहरू अहिले तपाईँले भने जस्तै है, अब हामीले विभिन्न अनुभूतिहरू लिएको छ, त्यस कारणले उनीहरूलाई प्रेरित गर्ने कुरा, उत्साहित गर्ने कुरा, इन्करेज गर्ने कुरा गर्दाखेरि नि बडा गाह्रो मान्नुहुन्छ उहाँहरू खुल्न, अघि आउन, प्रश्न गर्न होइन।
किनकि तपाईँ कहाँ पुग्नुभन्दा अगाडिको उसको संस्कृति त फरक छ नि त।
हो, त्यही त, त्यो जरा गाडेकै स्थिति छ, यसरी दबिएर यसरी त्यो संरचनागत रूपमा थिचिया छ नि त्यो उठ्नलाई त। त्यसैले पोलिटिकल सिस्टम, नेतृत्व, यो सोसल सिस्टम नै खुला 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 भइदिए अलि सहज हुन्थ्यो। त्यसले नै झन् थिचिदिएपछि त त्यो व्यक्ति त झनै स्वतन्त्र रूपमा चाहिँ उठ्नै सकिरहेको छैन। त्यसैले उही अर्जुनले चाहिँ म युद्ध गर्दिनँ भनेर हुन त क्षमता त छ नि नभए होइन, हुन त अर्जुनको विशेष फरक परिवेशमा हो होइन, जे भयो नि त तत्कालीन परिवेशमा गर्नुपर्ने कुरा के हो त्यसबाट पन्छिन खोजेको स्थिति जस्तै जस्तै होइन, मुख्य जिम्मेवारीबाट ओहो म कुन अवस्था छु, मैले गर्नुपर्ने मेरो अहम कर्तव्य के हो होइन भनेर सोच्ने बित्तिकै त त्यहाँबाट परिवर्तन रूपान्तरणको सुरुवात भइहाल्छ के। त्यही चेतना नै हाम्रा युवाहरू विद्यार्थीहरूमा देखिराखिया हुन्न के। त्यो चेतना नहुने बित्तिकै त है अनि ऊ आफै दासता, परनिर्भरता, अज्ञानताले ढाकेको अवस्था हुन्छ। त्यसले यो रूपान्तरणको पाटो चाहिँ अनुभूति गरेर हामीले अभियानतर्फबाट पहिलो नारा चाहिँ गीता ज्ञान जीवन विज्ञान, ए गीतामा भएको ज्ञान जे छ त्यो जीवनमा पुरै प्रयोगमा आउँछ भनियो। दोस्रो नारा नै हामीले के लगायौँ भने व्यक्ति रूपान्तरणका लागि गीता ज्ञान। ल अब माथिबाट होइन, ठिक छ, अभियानतर्फबाट राज्यले नसुन्ला, माथिल्लो ठुलो निकायले नसुन्ला, हामी अभियन्ताहरूले कमसेकम हाम्रो सम्पर्कमा आउने व्यक्तिलाई रूपान्तरण गराउन त सक्छौँ, लागौँ न होइन भनेर चाहिँ व्यक्ति रूपान्तरणको लागि गीता ज्ञान भन्ने। अब व्यक्तिपछि अब के छ त, समाज र संस्कृति रूपान्तरणको लागि गीता ज्ञान। अब व्यक्ति व्यक्ति हुँदै जाँदा होइन सामाजिक तहमा नि एउटा तहमा हामीले रूपान्तरण गर्न सक्छौँ होइन। अब विभिन्न ठाउँमा रहेका अभियन्ताहरू जुटेर एउटा होइन आफ्नो रूपान्तरण व्यक्ति हुँदै समाज रूपान्तरण, त्यसले एउटा राम्रै प्रभाव पार्छ है। यो हुँदै समाज रूपान्तरण हुनु भनेको त आखिर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै त्यसको प्रभाव त परि नै हाल्छ पनि है। त्यो हुँदै हामीले दिगो विकास हुँदै अनि विश्व शान्तिको एउटा कल्पना गरेर चाहिँ गीता ज्ञान जति व्यापक महान छ त्यही रूपमा अभियानका नाराहरू र यसको मार्गदर्शन पनि त्यही रूपमा सोचिएको छ र त्यही लक्ष्यका साथ अगाडि बढ्ने एउटा होइन मार्गदर्शन सपना।
धेरै धेरै धन्यवाद गुरु। तपाईँले यो जस्ट 1-2 मिनटमा ब्रिफली जुन अहिले प्रोग्राम होस्ट गर्दै हुनुहुन्छ युनेस्कोसँगको कोलाबोरेटिभ एप्रोचमा जो यो सस्टेनेबिलिटीका लागि गीता ज्ञान भन्ने,
हजुर,
त्यसको उद्देश्य, औचित्य र यसले कसरी लङ टर्म चाहिँ इम्प्याक्ट गर्ला जस्तो लाग्छ, यदि कोही सुनिरहनु भएको छ भने उपयोगी हुनसक्छ।
हामी के ब्रेक के लिँदैछौँ र के भन्नुभयो?
सुन्नु भएको छैन? जो यो अहिले युनेस्को कोलाबोरेटिभ एप्रोचमा हजुरले जुन यो सस्टेनेबिलिटीका लागि गीता ज्ञान भनेर सुरु गर्दै हुनुहुन्छ नि केही दिनमा, अब त्यो वेबिनारको रूपमा, त्यसको ब्याकग्राउन्ड र औचित्य चाहिँ के होला गुरु?
हजुर हजुर, ए हजुर हजुर हजुर,
कसैलाई आवश्यक पर्न सक्छ, यो सुन्दा राम्रो होला भनेर।
ए अनि अब के छ भने हामीले अभियानतर्फबाट विभिन्न खाले प्रयासहरू गरिराखेकै छौँ होइन। अहिले पनि मैले हजुरसँग यो कुराहरू साझा गरेँ। व्यक्तिलाई जोड्ने कुरा, व्यक्तिसँगको सत्सङ्गबाट व्यक्तिको रूपान्तरण कुराहरू, राज्यलाई, राज्यको निकायलाई पनि हामीले ध्यानकर्षण गर्ने कुराहरू त्यो पनि चलिरहँदा अब कति सकिन्छ अन्तर्राष्ट्रिय स्तरमै पनि, किनकि मानव हित कल्याण मात्र होइन विश्व कल्याणकै लागि सर्वभूत हित्य रथा भनौँ न, सबै अस्तित्वमा रहेको चिजको कल्याणको निम्ति सनातन र यो गीता ज्ञान निर्दिष्ट भएको हुनाले विश्व स्तरमा पनि हामीले सोच्ने र कति सकिन्छ त्यसलाई कार्यान्वयनमा ल्याउनेतर्फ उन्मुख हुनुपर्छ भन्ने अभियानको र अभियन्ताहरूको एउटा लक्ष्य, कर्म होइन, दायित्व हुँदै हो। त्यसै रूपमा अब मैले अहिले पनि भने कतिपय अन्तर्राष्ट्रिय स्तरको सेमिनार कन्फरेन्सहरूमा प्रत्यक्ष रूपमा पनि सहभागी भएर यी कुराहरूलाई सनातन गीता ज्ञानको दृष्टिकोणबाट विषयवस्तु राख्ने गरिरहेछ भने अहिले पछिल्लो समय चाहिँ अब मैले फेरि अहिलेको समयमा विशेष गरी अभियानलाई हामीले यो सामाजिक सञ्जाललाई सक्दो व्यापक प्रयोग गर्नुपर्छ होइन, किनकि यसको सदुपयोग, यसको राम्रो पाटो त एउटा सत्कर्म, एउटा राम्रो सन्देश चाहिँ छिटै विश्वव्यापी हुन्छ भनेर लागिरहँदा अब फेरि कोल्याबोरेसनको पनि कुरा हो।
हो हो हो।
हामी यो दर्ता भएको संस्था पनि छैन र सकेसम्म दर्ता भन्दा यसलाई लुज फोरमको रूपमा, खुला अभियानको रूपमै सहज रूपमा होला भन्ने हिसाबले अभियान हो, खुलै रहनुपर्छ भन्नेमै छौँ। र खुलै भइरहँदा नि अनुकूलता सहजता भएसँगको हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय सहकार्यमा कोल्याबोरेटिभ मोडेलमा चाहिँ हामी खुला नै छौँ पनि। फेरि कहाँ कुन कुन मुद्दामा होइन कोसँग सहकार्य गर्नु आवश्यक त्यसरी जाने भन्ने नै रणनीति अनुसार अब नेटमा सर्च गरेर आउँदाखेरि मैले अब यो इन्फर्मेसन भेटेँ कि 24 जनवरीमा चाहिँ अन्तर्राष्ट्रिय शिक्षा दिवसको अवसरमा अब यसै पनि युनेस्कोले ग्लोबल लेभल कार्यक्रम गर्दै आउने क्रममा चाहिँ फ्रान्सको लर्निङ प्लानेट इन्स्टिच्युटले युनेस्कोसँगको सहकार्यमा चाहिँ लर्निङ प्लानेट फेस्टिभल्स भनेर उनीहरूले चाहिँ शिक्षाको क्षेत्रमा काम गर्ने विश्वका विभिन्न संस्थाहरूलाई एउटै प्लेटफर्ममा उभ्याएर चाहिँ 3 दिनको कार्यक्रम अन्तर्राष्ट्रिय शिक्षा इन्टरनेसनल एजुकेसन डेलाई मनाउने योजना ल्याएर रहेछन् के जनवरी 23rd, 24th र 25th 3 दिनलाई।
ए
अनि मैले नेटमा त्यो पाइसकेपछि अब फेरि पनि के छ भने हामी भर्खर भर्खर हुर्किँदै गरेको संस्था, अब ग्लोबल प्लेटफर्ममा लाज मर्दो कुरा हामीसँग अहिलेसम्म इन्टर वेबसाइट पनि छैन है। अब मैले कहिलेकाहीँ ग्रुपमा लेख्छु, लो न साथीहरू, एउटा वेबसाइट त बनाउनु पर्यो भन्छु होइन। अब खर्च हामी सबै अलिअलि यसो पकेट खर्चले चलिरहेको हुन्छौँ कार्यक्रमहरूलाई यताउता पनि। अनि कतिपय संस्थामा त्यो वेबसाइट नहुँदा पनि हामी कोलाबोरेसनमा जान सकिरहेको थिएनौँ। लकिली त्यसको मैले यसो हेरेको वेबसाइट नभए पनि त्यो अप्रुभ हुने स्थिति देखेपछि अनि मैले त्यसको 8वटा स्टेप अनुसार रिक्वायरमेन्ट थियो, रिक्वायरमेन्ट अनुसार चाहिँ डिटेलहरू दिँदै गएँ। दिँदै जाँदा मैले चाहिँ अनि enhancing sustainability through the teaching of the Gita भन्ने थिममा चाहिँ प्रपोज गरेको थिएँ। किनकि हाम्रो अभियानको नारा दिगो विकासलाई गीता ज्ञान भन्ने नारै पनि छ। हुन पनि विश्वका जति पनि दिगो विकासको जुन 17 लक्ष्यहरू निर्धारित गरेको छ, ती लगायतका तमाम विश्वका देश र एउटा व्यक्तिसँग मात्रै होइन कि बडा अद्भुत यो र खुसी कुरा, यो राम्रो कुरा यो पनि छ कि कुनै पनि ग्लोबल लेभलको चुनौतीलाई पनि एड्रेस गर्ने, सम्बोधन गर्ने, त्यसको समाधान मार्गदर्शन गर्ने ज्ञान साधन माध्यम हामीसँग छ हेर्नुहोस्। अनि त्यही अनुसारको त्यो कन्सेप्ट पेपर मैले छोटो थियो त्यसलाई तयार गरेर पेस गरेँ। अनि पर्सनल इन्फर्मेसन मैले आफै आफ्नै राखेँ, इमेलहरू, कन्ट्याक्ट आदि, र त्यो अप्रुभ भयो। त्यो अप्रुभ भएपछि एउटा एकदमै उत्साह पनि जाग्यो कि, किनकि हो हामी भर्खर भर्खर हुर्काउँदै गरेको एउटा दर्ता पनि नभएको होइन, भर्खरको संस्थालाई पनि तपाईँको युनेस्को अन्तर्गत फ्रान्सको त्यो लर्निङ प्लानेट इन्स्टिट्युटले त्यहाँ हजारौँ कार्यक्रमहरू संस्थाहरूको होइन त्यो अप्रुभ हुने रहेछ। यसले 3 वर्ष यता यसरी कार्यक्रम गर्दै आएछ। उसले एक्सेप्ट गरिसकेपछि एउटा ऊर्जा थप मिल्यो। अनि मैले सोचेँ त्यहाँ चाहिँ टेक्निकली मेरो बायोडाटा, मेरो कन्सेप्ट मैले त्यहाँ अपलोड गरे हुनाले मेरो मात्रै अप्रुभ भयो जस्तो देखिए पनि यसलाई मैले वेबिनारको रूपमा प्रपोज गरे हुनाले वेबिनार भने त यसलाई अनि मैले 2 दिनको टाइम त्यति बेलै लिएको थिएँ, कमसेकम यो अवसर हो यसलाई सदुपयोग गर्न सकिन्छ भनेर लिएको थिएँ। अनि 24 र 25, 24 गते मुख्य दिन र 25 गते चाहिँ समापनको रूपमा कार्यक्रम गर्न सक्ने भएको हुनाले 2 दिनको कार्यक्रम राखियो। अब त्यो अवसरलाई चाहिँ थप सदुपयोग गर्ने हिसाबले यसलाई वेबिनारलाई प्रभावकारी कसरी बनाउन सकिएला भन्ने हिसाबमा सम्बन्धित गुरुहरू होइन चिन्तकहरूसँग छलफल गर्ने आग्रह गर्ने क्रममा गीता ज्ञानलाई सस्टेनेबिलिटीको गोल नम्बर केही तिनवटा छान्नुपर्ने थियो। मैले चाहिँ यो अभियान तर्फबाट विशेष गरी गोल नम्बर 10 जसले चाहिँ रिड्युस्ड इनइक्वालिटिज भनेको छ अथवा समानताको कुराहरू है लाई जोड दिएको छ। अब समानता त झन् गीतामा जहाँ पनि सम सम होइन, यति धेरै कुराहरू छन्। अनि अर्को गोल नम्बर 16ले चाहिँ पिस, जस्टिस र स्ट्रङ इन्स्टिट्युसन भनेर जुन राखेको छ, अब पिसको शान्तिको कुराहरूमा त झनै गीताको मार्गदर्शन, जस्टिस न्यायको लागि यसै हुने भयो। अब स्ट्रङ इन्स्टिट्युसन कुनै पनि संस्था दह्रो कसरी हुन्छ भन्ने मार्गदर्शन यसै हुने भयो। त्यही थिम अनुसारमा अनि तपाईँको हेल्थ एन्ड वेलबिङका कुराहरू होइन, स्वास्थ्य र अहिले तपाईँ त झन् यो क्षेत्रको विज्ञ नै हुनुभयो, त्यसलाई पनि गीता ज्ञानले कति मार्गदर्शन गरेको छ। अनि अन्त लास्टमा चाहिँ गोल नम्बर 17मा चाहिँ पार्टनरसिप फर the goal भनेर आखिर यो सबै लक्ष्य उपलब्धिको लागि त विभिन्न संस्थाहरू राष्ट्रहरूको एउटा सहकार्य त चाहिन्छ नै भनिरहँदा त्यो सहकार्य कसरी हुनसक्छ त, कस्तो सहकार्य दिगो र बलियो होला त भन्ने मार्गदर्शन पनि गीता ज्ञानले दिएछ भन्ने सन्देश विश्व लेभलमा पुर्याउनलाई पनि त्यो 17 नम्बर लक्ष्य राखेर अनि त्यही रूपमा वक्ताहरूलाई आग्रह गरेर आउँदा आज भर्खरै हामीले
त्यसो भए त्यसको चाहिँ आउटरिच चाहिँ के हुन्छ गुरु? जस्तै त्यो वेबिनार मोडेलमा नेपालका सहभागी हुने भए, जहाँ जहाँका इच्छुक छन् सबै सहभागी हुने भए त्यो अङ्ग्रेजी माध्यमबाट हुन्छ कि कसरी हुन्छ त?
हो, पक्कै पनि त्यो अब वेबिनार भएको हुनाले यो ग्लोबल लेभलकै कार्यक्रम भएको हुनाले माध्यम अङ्ग्रेजी नै हुनेछ। त्यहाँ हामीले यो जुमको चाहिँ लिङ्क सेयर गरेका छौँ। लिङ्कमा मैले फ्लायरमा चाहिँ अब कमसेकम हाम्रो सम्पर्कमा हुने अभियन्ताहरू सम्पर्कमा हुनेहरूलाई सहज होस् डाइरेक्ट जोडिन भनेर फ्लायरमा चाहिँ जुमको आइडी सेयर गरिएछ, नत्र कार्यक्रमको लिङ्क पछि हामी सेयर गर्छौँ।
हजुर।
लिङ्कमा चाहिँ आफै गएपछि त्यहाँ एड गर्न मिल्छ होइन, जोइन गर्न मिल्छ इङ्ग्लिस अङ्ग्रेजी माध्यमबाट। मैले 2 दिनको लागि चाहिँ 1.5 घन्टाको समय नेपालको समयमा 7:30देखि 9 बजीसम्म छ, 2 दिन नै उही टाइम राखिएको छ। र यसलाई कमसेकम विभिन्न ठाउँमा रहनुभएका सनातन गीता ज्ञानको महत्त्व अथवा जिज्ञासा राख्ने व्यक्तित्वहरूलाई कमसेकम यो महत्त्वपूर्ण अवसरमा फेरि पनि बहसमा चिन्तनमा ल्याउने एउटा आधार माध्यम बनोस् भन्ने पक्कै पनि शुभेच्छा पनि हो।
हो,
र यो कार्यक्रम मार्फत म फेरि पनि आग्रह गर्छु, हामीसँग अझै केही दिनहरू छ, जसले सुने भएको छ, सुन्नुभएको छ, जोडिनु भएको छ, यो अभियान र यो कार्यक्रम वेबिनार जुन छ अन्तर्राष्ट्रिय शिक्षा दिवसको, यसमा जोडिनुहोस्, यसलाई पनि सेयर गर्नुहोस् र यो अभियानमा पनि जोडिनुहोस्।
यो प्रयत्नका लागि अत्यन्तै धन्यवाद छ।
तपाईँ हामी सबै एक ठाउँमा आएर सत्प्रयास गर्दै चाहेको रूपान्तरण ल्याउन पक्कै पनि सम्भव हुने कुरा हो। हजुर।
ल, धेरै धन्यवाद गुरु यो प्रयत्नका लागि। अब हामी लगभग सक्छौँ। हजुरको मनमा केही राख्नुपर्ने छुटेको बाँकी छ भने पनि हजुरले क्विकली समराइज गरिदिन सक्नुहुन्छ, नभए हामी छुट्टिन्छौँ।
अब मेरो तर्फबाट छुटेको भन्दा नि मलाई पनि एउटा खुसीको सन्दर्भ नै हो यो कि तपाईँले त मलाई भेटेको अनुभूति सुनाउनु भयो, तर मलाई त्यति याद त छैन। एउटा सपनाले वास्तवमा नेपाल आफै पिछडिएको देश होइन र पछाडि परेको, त्यसमाथि अब सुदूरपश्चिम नामैले पनि सुदूरपश्चिम, हुन त धनगढी म जहाँ छु होइन, यो ठाउँ क्याम्पस यो सबै चिज एडभान्स नै छ, र पनि यसो हेर्ने हो भने त सुदूरपश्चिम भनिसकेपछि एउटा अभाव होइन नेपालकै उसमा पनि। र पनि मलाई के लाग्थ्यो भने, के सोचिराखेको भने ल केही छैन कि अहिलेको समयमा हामी जहाँ भए पनि चेतना जागरण प्रयास, अहिले तपाईँले श्रद्धा भक्तिको साथ आफ्नो कर्ममा लागियो भने चाहेको कर्ममा एउटा प्रकारको होइन एउटा लेभलको एउटा तह एउटा अनुभूति सिकाइ लिन सकिन्छ भन्ने लागिरहँदा अनि एउटा विदेशी जाने जुन ट्रेन्डहरू फ्लो बढी नै होइन छ, त्यसलाई पनि एउटा सन्देश नेपालमै रहेर पनि तपाईँले एउटा सन्देश एउटा प्रयास आफूले चाहेको क्षेत्रमा गर्न सक्नुहुन्छ भन्ने लागिरहँदा अनि मैले धेरै कतिपय दुःख सङ्घर्ष अप्ठ्यारा त कहाँ छँदै तपाईँहरूलाई थाहै छ नि त, हामी नेपालीलाई बाहिरको कार्यक्रमहरू बाहिरको हाम्रा संस्थाहरू होइन कहाँ फन्डिङ गर्छ धेरै थाहा छ नि त है, कति व्यक्तिगत खर्च अब यति अब के भने त्यसैले जे जे भयो नि यी सबै दुःख अप्ठ्यारा खर्च जटिलतालाई चुनौतीमा लिएर भए पनि मैले जुन प्रयासहरू गरेँ त्यसले चाहिँ कमसेकम यही ठाउँमा रहेर पनि विश्वको विभिन्न स्तरमा पहुँच पुर्याउन अनुभव लिन सकिने रहेछ, सम्भव हुँदो रहेछ है भनेर युवा पुस्ताले एउटा प्रेरणा लियोस् है भन्ने सोचले चाहिँ लागिरहँदा मलाई लाग्छ एउटा सानो खुसीको पाटो चाहिँ तपाईँहरू जस्ता, तपाईँले त एउटा राम्रै अनुभव लिइसक्नु भएको छ, अरू पनि तपाईँहरू जस्ता अथवा मेरा विद्यार्थी भाइ बहिनीहरू युवा युवतीहरूले चाहिँ ए सम्भव छ है, हामी ठाउँले फरक पार्दैन है, हाम्रो चिन्तन र कर्मले चाहिँ हो फरक पार्ने।
यस। हो हो हो
अहिलेको ग्लोबलाइज्ड होइन यो विश्वव्यापीकरणको अवस्थामा जो जहाँ रहे पनि उसको चिन्तन र कर्मले चाहिँ ऊ माथि उठ्न अथवा एउटा भनौँ न आफूले लागेको क्षेत्रमा एउटा अनुभव एउटा पहिचान लिन सक्छ भन्ने प्रेरणा मिलोस् भन्ने लाग्थ्यो।
हो हो।
सायद थोरै हदसम्म भयो नि त्यो मिलेको हुन सक्ला कि जस्तो लाग्छ, नभए नि त्यो वातावरण तपाईँ हामीले बनाउनै पर्छ। यति चाहिँ मैले सेयर गरेँ। त्यसैले मैले त्यो खाले विद्यार्थी युवा भाइ बहिनी कल्पना गरिरहँदा मेरै छेउको एउटा भाइ, प्यारो भाइ दीर्घराज जोशीले एउटा लामो यत्रो अनुभव यत्रो यात्रा छोटो समय पार गरेर आज भर्चुअली पनि यसरी संवादमा जुट्न पाउनु त्यो आफैमा मेरो लागि ठुलो खुसीको है, त्यो सानो सोच अहिले मूर्त भए जस्तो चाहिँ एउटा खुसीको आनन्दको अनुभूति भयो।
धेरै धन्यवाद गुरु,
यसको लागि यो समयको लागि हार्दिक नमस्कार, हरे कृष्ण।
धेरै धन्यवाद गुरु, धेरै धन्यवाद। मैले यहाँ एउटा कुरा जाँदा जाँदै हामीले, म विदेशमा हुँदा के कुराले मलाई असहज बनाएको थियो, ड्यु रेस्पेक्ट पाएँ, सबै कुरामा ड्यु रेस्पेक्ट पाएँ, सबै कुरा गरेँ, राम्रो गरेँ।
हजुर। हजुर।
म एकताका वाङकोङ फोगुन के भन्ने वाङकोङ विश्वविद्यालयको साइडमा जहाँ म पढ्थेँ त्यसको साइडको एकजना डिन प्रोफेसर मेरो सम्पर्कमा हुने हुनाले उहाँले के भन्नुभयो, दीर्घ तिमी त योगा गरिरहन्छौ, के योगासन हाम्रा विद्यार्थीलाई सिकाइदेऊ ल, यिनीहरूलाई काम लाग्ने भनेर बोलाउनु।
हो नि, हो नि। हजुर।
म 40जना विद्यार्थीलाई योगा सिकाउन गएँ त्यहाँ गएर। योगा सिकाइरहँदा के प्रसङ्गमा कुरा आयो, भगवान् शिवबाट पार्वतीले पनि यसरी ग्रहण गर्नुहुन्थ्यो, हाम्रोमा त महिलाहरू पनि देवी देवताका रूपमा पुजिन्छन्, त्यस्तो ड्यु रेस्पेक्ट छ भने महिलाहरू धेरै साथीहरू हुनुहुन्थ्यो लेडिजहरू क्लासमा। एकजनाले उठेर जुरुक्क उठेर के भन्थिन्, भर्खर हिजो तिम्रो देशमा त्यो छाउपडी गोठमा चाहिँ सर्पले टोकेर त्यति बेला अचम्म के काम मरेको रहेछ।
ए।
यस्तो बिचमा रोकिन हेर्नु गुरु, मलाई झटक्क म कहाँ छु झैँ भएको के।
ए। हो, हेर्नु त।
त्यसरी मैले यो किन प्रसङ्ग जोडेको त भन्दा हाम्रा हरेक आचरणहरू विश्वले अब्जर्भ गर्छन्, हामीलाई अब्जर्भ गर्छन्। जति बेला त्यो भेद सुरु भयो, तिमी केही रूपमा शारीरिक रूपमा तिम्रो शरीरबाट केही रस राग निस्किरहेको छ, तिमी बढी शुद्ध हो है, तिमी थाकेकी छौ आराम गर है, तिमी अझै लग्जेरियस वर्ल्डमा एकछिन रेस्ट गर है भनेर हामीले त्यसलाई ब्रान्डिङ गरेको भए, त्यही रूपमा हामीले रेस्पेक्ट दिएको भए वर्ल्डमा त्यो मेसेज जाँदैन थियो नि गुरु, होइन?
हो नि, हो नि। हो नि। हो नि। होइन, वास्तव सुरुवात पनि भएको त्यसैले कारणले हो नि त।
त्यही भनेको त, त्यही भएर मैले भनेको इन्टेन्सन गलत छैन।
परम्पराको सुरुवात त यति विज्ञानसम्म छ, हामीले बुझ्न सकेका छैनौँ, अझै कति बाँकी होला, तर सही कुरा सुरुवात त एकदमै विज्ञानसम्म छ नि वास्तवमा।
तर मान्छेले त्यसलाई यसरी दबायो कि त्यसलाई दुरुपयोग गरे, तिमी बाहिर सर्छ भने किन घरमा बस्ने, घाँस दाउरा गर, गरुङ्गा गरुङ्गा भारी बोक, होइन? त्यो त काहीँ पनि छैन नि त हाम्रो सुरुको इनिसियल अभ्यासमा त नियत। त्यसैले यो कुरा चाहिँ म फेरि पनि सबैलाई यो फोरममा काहीँ सुन्नु भएको छ कसैले भने अनुरोध गरेर हामी हाम्रा यस्ता कुराहरू जो कुराले हामीलाई भेद दिन्छ र विश्व मार्केटमा हामी अपमानित हुनपर्छ, ती कुराहरूबाट हामी सजग हुनपर्छ र जब जाग्यौँ तत्काल म यो जीवनमा म यो अपनाउँदैन भन्ने छोडेर सच्चिनुपर्छ भन्ने मैले पनि सबैलाई अनुरोध गरेँ गुरु। ल आजलाई हामी यति भन्दै छुटौँ र फेरि फोरममा जोडिराखौँला। सबैमा हरे कृष्ण, शुभ रहोस् समय।
हस्, हरे
हजुरलाई शुभरात्रि गुरु, धेरै अबेर भइसक्यो। ल।
होइन, ठिकै छ, 10, 10:30 लाग्यो।